नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको विकास र समृद्धिको बारेमा होइन, डाक्टर गोविन्द केसीको अनसन जारी छ, संसदमा पनि आरोप प्रत्यारोप रसका कसी छ र कतै संसद मुठभेडतिर जान लागेको त होइन। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। आज पनि संसदमा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्दै संसद अवरुद्ध गरेको छ र भोलिसम्मको लागि प्रतिसभा अवरुद्ध भएको छ, स्थगन भएको छ र राष्ट्रिय सभा पनि अवरुद्ध भएको छ, स्थगन भएको छ। आजको कार्यक्रम हामी यसबारेमा कुरा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ प्रधानमन्त्री यतिखेर स्विजरल्यान्ड पुगिसक्नु भएको छ। त्यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी भ्रष्टाचारीको बारेमा पनि कुरा गर्दैनौँ, कुशासनको बारेमा पनि कुरा गर्दैनौँ, समग्र देशको शान्ति सुरक्षाको बारेमा पनि आजको कार्यक्रममा हामी कुरा गर्दैनौँ। आजको कार्यक्रममा हामी निर्मला पन्तको बलात्कार पछिको हत्या प्रकरणको बारेमा वास्तविकता के हो त, दोषी को हो त, अहिलेसम्म अपराधीलाई पक्रन सकिएको छैन। चौतर्फी दबाव छ सरकारलाई, सुरक्षा निकायलाई, संसदमा सडकमा जताततै बहसको विषय भएको छ। तर पनि बलात्कारी कहाँ छ, को हो त बलात्कारी, यसमा को को संलग्न छन् त? आजको कार्यक्रममा हामी यसबारेमा गहिरामा गएर समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, पछिल्लो समय हाम्रो देशको कुरा गर्दाखेरि बलात्कारको घटना हत्तै बढेको छ। किन बलात्कार हुन्छ? आजको कार्यक्रममा यसबारेमा कुरा गर्नको लागि हामीले तीनजना व्यक्तित्वलाई बोलाएका छौँ। तपाईँहरू सबैलाई थाहा छ, निर्मला पन्तको बलात्कार प्रकरणमा को को संलग्न छन् त, वास्तविकता आजको कार्यक्रममा हामी पर्दाफास गर्न चाहन्छौँ। हाम्रो बीचमा बम दिदीबहिनी हुनुहुन्छ बबिता रोशनी, यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र महिला अधिकारकर्मी सावित्री सुवेदीजी, तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद जय नारी दाई।
के छ बबिताजी, कहिले आउनुभयो काठमाडौँ,
भयो 4-5 दिन।
किन आउनुभयो काठमाडौँ,
हाम्रो चरित्र हत्या भएको छ, त्यसैको न्यायको लागि अब हामी
कसरी चरित्र हत्या भयो तपाईँहरूको?
त्यो चाहिँ एउटा मिडिया र यो मानव अधिकार कर्मीको लाग्दा चाहिँ हाम्रो चरित्र हत्या भयो।
तर तपाईँहरू संलग्न हुनुहुन्थेन निर्मला पन्तको बलात्कार प्रकरणमा?
त्यसमा हाम्रो कुनै संलग्नता छैन। सरकारले पनि हामीलाई क्लिन चिट दिइसकेको छ, त्यही पनि त्यो मानव अधिकार कर्मीहरू
तर अरूले दिएका छैनन्, मानवाधिकारवादीले दिएका छैनन्, पत्रकारले दिएका छैनन्।
हजुर तिनीहरूले सत्य तथ्य पेस, एउटा पत्रकार र मिडियाको काम चाहिँ सत्य तथ्य बुझेर चाहिँ पेस गर्ने काम हो। तर तिनीहरूले त्यस्तो हाम्रो घरमा नगएर छरछिमेकलाई नसोधेर चाहिँ उनीहरूले चाहिँ अरू ठाउँबाट आफैले मिलाएर चाहिँ त्यस्तो झुटा प्रतिवेदन पेस गरेको हुनाले चाहिँ एउटा मिडियाले त्यस्तो भ्रम फैलाएर देश विदेशमा चाहिँ हामीलाई त्यस्तो एउटा वेश्याको हिसाबले चाहिँ चरित्र हत्या गर्न खोजेको।
तपाईँ निर्मला पन्तलाई राम्रोसँग चिन्नुहुन्थ्यो,
नै म चिन्दैन, बहिनीको साथी हो। एक दुईचोटि घरमा आएको टाइममा मैले उसलाई देखेको थिएँ, त्यस्तो हिसाबले ब्याकग्राउन्ड उसको मलाई थाहा भएन।
उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो, तपाईँ कहाँ किन आउनुभयो त निर्मला पन्त?
ऊ बहिनीको साथी हो। 9 गते उसको निर्मलाको घरमा गएको रहेछ, अनि भोलि होमवर्क बनाउनु छ आउनु भनेको रहेछ बहिनीले, त्यसै भएर आएको थियो।
तपाईँले बोलाएर ल्याउनु भएको होइन घरमा?
होइन, म गएको होइन उसको घर, कोही गएको होइन, बहिनी पनि गएको होइन, म पनि गएको होइन।
तपाईँ गएकै होइन?
10 गते ऊ आफै आयो, 9 गते चाहिँ बहिनी गएको थिइन्।
रोशनीजी, तपाईँ निर्मला पन्तलाई कहिलेदेखि चिन्नुहुन्छ?
हजुर। म भयो 2-3 साल।
2-3 सालदेखि चिन्नुहुन्छ। कसरी चिन्जानु भयो तपाईँ?
स्कुलबाट चिनजान भयो, म पहाडबाट आएँ, फेरि त्यहीँ स्कुल एडमिसन भएँ, फेरि साथी भए, क्लासको साथी, त्यसैले चिन।
क्लासको साथी तपाईँको, मिल्ने साथी हो निर्मला पन्त तपाईँको?
फेरि मिल्ने साथी, त्यसको स्कुल नजिक वहीँनिर स्कुल वहीँनिर घर भयो, त्यसैले बढी चिन्या भयो त्यसलाई।
उनी कस्तो स्वभावकी युवती थिइन्?
राम्रो स्वभावकी थिइन्।
असल हो? तपाईँको घरमा चाहिँ किन आइन् त 10 गते, साउन 10 गते?
निर्मला चाहिँ होमवर्क गर्नलाई आएकी थिए, फेरि
होमवर्क गर्नको लागि मात्रै हो त?
होमवर्क गर्नको लागि, फेरि अम्बा खानको लागि लग्नको लागि आएका थिए। विशेष गरी होमवर्क गर्नको लागि आया भयो, अम्बा खानलाई भन्दा पनि।
त्यहाँ त धेरै काम भयो अरे नि त तपाईँको घरमा त। उनीमाथि बलात्कार भयो अरे, हत्या भयो अरे,
अब बलात्कार भयो, हामीले पनि देखे सुने, आँखाले देखे, तर हाम्रो घरमा चाहिँ भएको होइन। अब
तपाईँ घरमा भएको होइन?
होइन होइन,
रोशनीजी, जनता जान्न चाहन्छन् आज, नढाँटिकन बताउनुहोस्, स्पष्ट कुरा बताइदिनुहोस् नेपाली जनतालाई।
त्यही त जनता जान्न चाहन्थे। हिजो अस्ति कोही पनि पत्रकार, कोही पनि मिडिया हाम्रो घरमा आएनन्, न छरछिमेकमा आए, न अधिकार कर्मीहरू कोही पनि आए। मैले पढेकी थिएँ अधिकारको बारेमा, मानव
रोशनीजी नरुनुहोस्, किनभने तपाईँले वास्तविकता बताउनुहोस्। आज तपाईँ जनताको कठघरामा हुनुहुन्छ र जुन किसिमको आरोप तपाईँमाथि लागेको छ त्यसलाई तपाईँले वास्तविकता बताइदिनुहोस् क्या, के हो भन्नुहोस् त, जनता जान्न चाहन्छ।
मैले अधिकारको बारेमा पढेकी थिएँ, तर आज थाहा भयो मलाई अधिकार भनेको के हुने रहेछ भनेर।
सावित्रीजी, तपाईँ कञ्चनपुर किन जानुभयो?
हजुर, मैले जब निर्मला बहिनीको बलात्कार भइसकेपछि निर्मला बहिनीकोलाई बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर मैले काठमाडौँमा पेटीकोट आन्दोलन गरेँ, मैले केस मुण्डन पनि गरेँ र म कञ्चनपुरदेखि हो दिनुपर्छ मैले भनेको हुँ।
किनभने तपाईँले मेरै सो भन्नुभएको थियो फाँसी दिनुपर्छ बलात्कारीलाई भनेर,
त्यसपछि
तर अहिले तपाईँहरूले बम दिदीबहिनीलाई किन संरक्षण गर्नुभयो त?
मैले बम दिदीबहिनीलाई संरक्षण गरेको होइन, म भन्दैछु सावित्री सुवेदी भनेको जहिले पनि सत्यको लडाइँ लड्ने सावित्री सुवेदी हो।
गर्नुपर्ने कारण के सावित्रीजी?
तपाईँले देख्नुभयो हिजो माइती घरमा पेटीकोट लगाएर निर्मला बहिनीको बलात्कारीलाई सार्वजनिक गर भन्ने एउटा महिला सावित्रा सुवेदी हो। म गएँ कञ्चनपुरमा बसेँ, म 15-20 दिन आन्दोलन गरेँ। त्यसपछि म गुल्मी पोखरा हुँदै म इलामसम्म निर्मला बहिनीको न्यायका लागि मैले सडक बस मैले गरेँ। जब मलाई दसैँमा के भयो भनेदेखि चाहिँ अब आन्दोलन मर्ने मार्ने आन्दोलन गर्नुपर्छ सावित्री सुवेदी, तिमीले उच्छृङ्खल खालको आन्दोलन गरेर आउनु पर्यो, तिमीलाई हामी दैनिक 1 लाख रुपियाँ पैसा दिन्छौँ भनिसकेपछि म सोच्न बाध्य भयो यो आन्दोलन कता जाँदैछ। मैले त निर्मला बहिनीको न्यायका लागि, मैले त निर्मला बहिनीको बलात्कारीलाई फाँसीको लागि मैले पेटीकोट र केस मुण्डन गरेको थिएँ, मर्ने र मार्नेको लागि मैले कहिले पनि आन्दोलन गरेको थिइनँ।
तर उहाँहरूलाई त तपाईँलाई थाहा छ निर्मला पन्त बलात्कार हत्या प्रकरणमा छ नि संलग्न छ आरोपित भनेर भनेको थियो नि त त्यतिखेर त।
त्यतिखेर भनेको थियो हो,
त्यो कुरा त बाहिर आएको हो नि।
मैले पनि कञ्चनपुरमा गएर निर्मला बहिनीको बलात्कारमा संलग्न बम दिदीबहिनीलाई फाँसी दे भनेर मैले पनि बोलेको हो। यो नेपालका केही यस्ता मानवाधिकारवादीका सङ्गठन छन् जसले काठमाडौँको 5 स्टार होटलमा रक्सी खाएर चाहिँ प्रतिवेदन तयार पारेको पढेको छु।
इन्द्रप्रसाद अर्यालको प्रतिवेदन तपाईँले पढ्नुभयो?
उहाँले भन्नुभयो,
उहाँले भन्नुभएको छ उहाँहरू दुवैलाई वेश्या गमनमा चाहिँ सहभागी थियो भनेर भन्नुभएको छ नि।
उहाँ चाहिँ
तर त्यो पुष्टि छैन, त्यो पुष्टि छैन। एउटा मानव अधिकारको सङ्गठन चलाउने इन्द्रप्रसाद अर्यालले काठमाडौँमा बसेर चाहिँ बम दिदीबहिनी वेश्यागमन गर्थे भनेर भन्ने उहाँलाई छुट छ। छिमेकमा जानुपर्छ, बम दिदीबहिनीको घरमा जानुपर्छ। न उहाँ छिमेकीमा जानुभयो, न यी पीडित बहिनीलाई उहाँले सोध्नुभयो, कसैलाई पनि सोध्नुभयो। उहाँले कसका लागि र के का लागि चाहिँ बम दिदीबहिनीलाई चाहिँ वेश्यागमन गर्थे भनेर उनीहरूको चरित्र हत्या गर्नुभयो। मलाई उहाँलाई सोध्न मन छ, उहाँ कस्तो मानव अधिकारवादी हो, यो बहिनीहरूलाई यसरी पीडामाथि पीडा दिइरहनु भएको छ उहाँ।
रोशनीजी, तपाईँले सावित्रीजीलाई भेट्नुभयो होइन, यसबारेमा हामी पछि कुरा गरौँला। समग्र रूपमा चाहिँ आज तपाईँले निर्मला पन्त बलात्कार हत्या प्रकरणको पर्दाफास गर्नुपर्छ, दोषीको तपाईँ भन्न सक्नुहुन्छ? किनभने तपाईँले त चिन्नु भएको छ निर्मला पन्तलाई राम्रोसँग,
त्यो त निर्मलालाई चिनेको छु।
2-3 वर्ष उहाँसँग तपाईँले सङ्गत पनि गर्नुभएको छ, सँगै पढ्नु भएको छ, घरमा बोलाउनु भयो, तर तपाईँकै घरमा आइसकेपछि यो काण्ड भयो नि त।
मेरो घरमा चाहिँ भएको होइन, मेरो घरदेखि
तपाईँ घरमा यो काण्ड भएको होइन, बलात्कार प्रकरण भएको होइन,
है कसरी भयो प्रमाणित गर्नु पर्यो नि तिनीहरूले, जसरी अधिकार कर्मीहरू यिनीहरू दोषी हुन्, यिनीहरू भनेको छ,
सबैले भनेका छन् तपाईँकै घरमा हुन्छ त्यस्तो काम भनेर, बाहिर आएको छ नि त। फेरि
सबैले भनेको छ, शङ्का गरेको छ, तर प्रमाणित त भएको छैन नि। जबसम्म कुनै व्यक्ति अपराधी हो भनेर घोषित हुँदैन, प्रमाणित हुँदैन, तबसम्म त कसैले भन्न मिल्दैन। जबकि 10 गते निर्मला मेरो घरदेखि 2-2:30 बजे निक्लिसकेकी थिए, 4 बजे उसको साइकल देखिसकेको थियो उखुबारीमा, त्यहाँ घटनास्थलमै 4 बजे।
तपाईँको घरमा त्यसो बलात्कार भएको होइन,
त्यसले स्पष्ट हुन्छ निर्मला मेरो घरदेखि 10 गते गइसकेको थियो दिनमै भन्ने स्पष्ट कसरी हुन्छ भने
तपाईँले बोलाएर ल्याउनु भएको होइन घरमा गएर निर्मला पन्तको?
म अघिल्लो दिन म गएको थिएँ,
रोशनीजी हो,
अघिल्लो दिन म गएको थिएँ, त्यो कुरा चाहिँ सही हो। साथीहरू म चाहिँ आफ्नो कामको लागि गएको थिएँ, अरू दिन पनि त जान्थेँ, निर्मला पनि आउँथे, म पनि जान्थेँ, म अरू साथीको घरमा पनि जान्छु, उनीहरू पनि आउँछन्।
किन जानुभएको तपाईँ?
अहिलेसम्म त्यस्तो घटना घटेन। अरू साथी पनि त आउँछ, निर्मला मात्र होइन मेरो घरमा आउने, कति साथी आए। मेरो हरेक साथीलाई सोध्नु न, मेरो एक एक बानी साथ सबैलाई। मेरो म गएकी थिएँ 9 गते, मलाई निर्मलाको दुईवटा नोटबुक चाहिएको थियो, तर मेरो एउटा हेल्थको नोटबुक पनि निर्मलको घरमा थियो, त्यो पनि ल्याउनु थियो। तर म आफ्नो चाहिँ बिर्सेँ म त्यो दिन, तर अब त्यसको लिएर आएँ। मैले निर्मलालाई भने एक हप्ता छ स्कुल लाग्नलाई, धेरै नोटबुक बनाउनु छ, भोलि मेरो घर आइस, त्यहाँ मलाई साइन्सको गाइड दिएको छ कविताले, सँगै बसेर बनाउला भने, ल ल भोलि आउँछु भनेर हाम्रो कुराकानी भएको थियो। मैले त्यसलाई व्यक्तिगत रूपमा भेटेर व्यक्तिगत रूपमा कुरा गरेर पनि बोलाएकी होइन। त्यस मसँग
किन तपाईँलाई थाहा छ निर्मला पन्त अत्यन्त राम्री असल युवती हुन्, तपाईँले भन्नुभयो होइन? 13 वर्षे बालिकामाथि बलात्कार भएको छ, तपाईँलाई थाहा हुँदैन?
हजुर त्यो थाहा छ बलात्कार भएको छ भनेर।
दिदीबहिनीलाई थाहा हुनु पर्यो नि त, आफ्नो घरमा बोलाएर ल्याइसकेपछि कसरी बलात्कार भयो त्यो कुरा तपाईँले आज खुलासा गरिदिनुहोस् न।
बलात्कार कसरी भयो, कसले गर्यो भन्ने कुरा प्रहरीले भन्न सकेका छैन भने हामीले कसरी भन्न सक्ने?
है, तपाईँहरू त प्रत्यक्षदर्शी हो नि त, होइन र?
प्रत्यक्ष हामीले आँखाले त्यो अपराधीलाई देखेको छैन, भेटेको छैन, अहिलेसम्म त्यसको नाम सुनेको छैन भने हामीले कसरी भन्ने? जबकि 10 गते उसको साइकल उखुबारीमा भेटिसकेको छ, त्यहाँ धना भण्डारी र प्रदीप नै त्यो के हो सञ्जीव भण्डारी ती छोरा, फेरि त्यो देउरानीको नाम चाहिँ के हो मलाई राम्रोसँग याद छैन।
सन्दीप भण्डारी उसको छोराले साइकल देखाएको छ, तर त्यो कुरा चाहिँ मिडियामा आउँदैन क्या। फेरि सही कुरा किन मिडियामा आउँदैन? प्रमाण
त्यो कुरा चाहिँ
हामीले
त त्यसरी
मिडियाले
त सही कुरा ल्याएका छौँ, जनता जान्न चाहन्छन् आज
भेटिन्छ नि।
किन ल्याउनु भएन?
वास्तविकता हामी ल्याउन चाहन्छौँ।
हिजो किन जानु भएन मेरो घरमा, किन आउनु भएन? जति बेला म भित्र रुँदै बसिरहेको थिएँ, जति बेला म पीडामा थिएँ, त्यति बेला जति बेला हिरास
बबिताजी, तपाईँलाई थाहा छ निर्मला पन्त कति घन्टा तपाईँ घरमा बस्नुभयो?
हजुर, ऊ चाहिँ 11:15 बजीको टाइममा आएकी थिइन्। आउने बेला चाहिँ म खाना पस्किरहेको थिएँ, खाना खाने बहिनी भनेर सोधेँ उसलाई। उसले भन्यो म खाने होइन, खाएर आऊ भन्यो। त्योसँग मेरो त्यति कुरा भयो, त्यसपछि कुरा भएन। एक दुईवटा चाहिँ म चिन्थेन उसलाई, एक दुईचोटि देखाएको थिएँ, फेरि खासै उसको साथीहरूसँग बोल्थेन म त्यति,
कुरा किन भएन तपाईँको? बहिनीको साथीलाई तपाईँ चिन्नुहुन्थेन?
निर्मला मात्र होइन, मेरा अरू पनि साथी छन् दिदी, तिनीहरूलाई पनि चिन्दैन, तिनीहरूसँग पनि राम्रोसँग परिचय छैन।
जस्तै मतलब गर्थेन क्या म, अरूसँग पनि बोल्दैन म त्यस्तरी।
मेरा साथीहरू आउँछन्, धेरै साथी आएका छन् अहिलेसम्म। म माथि हुन्छु, यो तल हुन्छु, यो आफ्नै काममा हुन्छु।
फेरि हाम्रो घरको दुईवटा बाटो छ अगाडि पछाडि, अनि ऊ चाहिँ साथीहरू आयो भने च्यानल गेटबाट माथि जान्थे सिधै मल्लो तल, म तल्लो तल्लोमा आफ्नै रुममा हुन्थेँ। मैले त्यस्तो केयर गरिनँ, विचार गरिनँ, चिन्ता पनि चिन्थेन।
त्यसो भए 3-4 घन्टा तपाईँको घरमा निर्मला पन्त बस्नुभयो त्यो दिन 10 गते,
3-4 घन्टा होइन, 2-2.5 घन्टा बसेकी।
4 भन्दा पनि 11:15 बजेबाट त्यो 2-2:30 बजेसम्म त्यतिको टाइम,
करिब करिब 3 घन्टा त बस्नुभयो नि।
ल जति घन्टा भए पनि बसेर होमवर्क सोमवर्क गरेर
2-3 घन्टा करिब करिब होमवर्क गरेर गइन्।
के के होमवर्क गर्नुभयो तपाईँले त्यो दिन मिलेर?
अम्बा सम्बा खाएर। मैले चाहिँ म्याथको होमवर्क भन्नाले म्याथको नोटबुक बनाएको थिएँ, निर्मलाले चाहिँ साइन्सको नोटबुक बनाएको थिएँ, तर पुरा भएको थिएन, आधै बनाएर उसले ऊ घर गइसकेको थिएँ।
किन बाहिर एउटा चर्चा छ, अब निर्मला पन्तको बलात्कारपछि हत्या त भइसकेको छ, तर यसको बारेमा आधिकारिक रूपमा तपाईँ दुईजनाले बम दिदीबहिनीले मात्रै बताउन सक्छ भन्ने मान्छेहरूको भनाइ छ क्या।
हजुर,
छ सबैले भनिरहेछन्, नेपालको हरेक जनताले त्यही नै भनिरहेछन्, फर्स्ट दिनदेखि नै भनेर आएका हुन् तिनीहरू।
वास्तविकताको कुरा गर्दाखेरि
तर सातवटा यहाँदेखि काठमाडौँदेखि कञ्चनपुरमा 7वटा टोली गएको पुलिस प्रहरीको, तर अहिलेसम्म उनीहरूले हाम्रो खिलाफ कुनै प्रमाण त भेटाएको छैन।
रोशनी र बबिताले मात्रै बताउन सक्छ वास्तविकता के भन्ने कुरा जनतालाई।
अहिलेसम्म भेटाउनु पर्ने कहाँ छन् त तिनी प्रमाण? कसले बताउन सक्छ? जसरी तिनी अधिकारकर्मी भनौँ, तिनी पत्रकार मिडिया जो पनि लेख्छन् जथाभावी हाम्रो बारेमा कसरी लेख्छन्? हाम्रो स्थानीयलाई सोधेको छैन, हामीलाई सोधेको छैन, त्यहाँ हर छिमेक भेटेकै
तपाईँहरूलाई पत्रकारहरूले भेट्न आएनन्?
कोही पनि आएको छैनन् पत्रकार,
छैन, अधिकारकर्मी पनि आएको छैन।
कसैलाई तपाईँले अन्तर्वार्ता दिनुभएको छैन
दिएको अनि
दिएको कञ्चनमा दिएको छैन,
कञ्चनपुरमा?
कञ्चनपुरको एउटा पनि लोकल स्थानीय पत्रकार आएको छैन अहिलेसम्म पनि।
कोही पनि आएको छैन हाम्रो घरमा,
लेख्न चाहिँ लेख्छन् हाम्रो बारेमा।
पत्रकार पनि आएका छैनन्, अनि मानव अधिकार कर्मीहरू पनि कोही आएको छैनन्। त्यस्तो उनीहरूलाई हामी चिन्दा पनि चिन्दैन, उनीहरूले पनि हामीलाई चिनेको छैन। तर तिनीहरूले हाम्रो छरछिमेकमा स्थानीयमा नआएर चाहिँ त्यो ठाउँमा नआएर आफ्नै हिसाबले त्यो प्रतिवेदन त्यसको पेस गरेको छ।
तपाईँ हिरासतमा कति दिन बस्नुभयो?
म हिरासतमा 20 दिन दुईवटा अनुसन्धान लागेर, फर्स्ट अनुसन्धानमा चाहिँ 2 दिन अनि सेकेन्ड अनुसन्धानमा 18 दिन बसेको।
20 दिन बस्नुभयो। त्यसपछि तपाईँको घरबाट करिब 2:30 बजे निर्मला पन्त निस्किनु हो।
4 बजे उसको साइकल भेटियो उखुबारीमा, तर त्यो कुरा चाहिँ मिडियाले ल्याएको छैन। किन ल्याएको छैन? त्यो कुरा ल्यायो भने बम दिदी बहिनी निर्दोष साबित हुने भन्ने तिनीहरूलाई थाहा छ। एक दिन आयो त्यो कुरा, आउन चाहिँ आयो, एक दिन लेखियो मिडियामा, तर दोस्रो दिनदेखि त्यो कुरा लेखिएन, आउन पनि आएन, कसैले जान्न पनि चाहेन। हजुरले पनि त्यहाँ गएर कसैलाई सोध्नु भएन। जनता जान्न चाहन्थ्यो, हिजो चाहन्थ्यो, आज त यो पत्रकार मिडियाले मानव अधिकार कर्मीले
होइन, म त त्यहाँको घटनालाई एकदम निकट भएर समीक्षा गरिरहेको थिएँ,
यसरी यो घटनालाई यहाँ जनताको अगाडि यसरी राखेको छन् भने सत्यलाई बाहिर ल्याउन सकेको छैन मिडियाले, रहस्य नै लिएको छ अहिलेसम्म निर्मला हत्याकाण्डमा सत्य अहिलेसम्म पनि पत्ता लाग्न सकेको छैन।
बहस गरिरहेको थिएँ,
त्यो
तर दोषी चाहिँ बम दिदीबहिनी भनेर किन भन्छन् त त्यहाँका मान्छेले?
त्यो त अब सुरुमा नै मिडियाले त्यहाँ त्यस्तो भ्रम फैलायो देशमा, सबभन्दा बढी इन्द्रप्रसाद अर्यालले चाहिँ
उनीहरूको कारणले गर्दाखेरि निर्मला पन्तको बलात्कारपछि हत्या भयो भन्नेहरू त छन् नि समाजमा। विभिन्न तरका मान्छेहरूको प्रतिवेदन आउँदाखेरि मानवाधिकारवादीहरूले भनेका छन्
भन्ने मान्छे छन्, तर उनीहरू हाम्रो छिमेकमा पुगेका छैनन्। मानव अधिकारले भनेको छ अनि मिडियाले भनेको, अरू त्यस्तो राज्यले चाहिँ हामीलाई भनेको छैन। दोषी निर्दोष भन्ने त राज्य र सरकारले हो नि छुट्याउने त, तर तिनीहरूले हामीलाई दोषी भनेर भन्छन् भने चाहिँ दोषी प्रमाण गरेर किटानी गर्नुपर्नेहरूसम्म जेल हाल्नुपर्ने हामीलाई तिनीहरूले किन राखिरहेछन् त हामी दोषी भइसकेसम्म?
ठिक छ। मेरो स्थानीयले त्यहाँ गएर सोधे, अहिले सोध्नुहोस् या अरू गएर पनि सोध्नु, मेरो स्थानीयले यिनीहरू नराम्रा थिए, यहाँ त्यो आउँथ्यो सो आउँथ्यो,
कि तपाईँको घरमा एकदम ठुल्ठुला मान्छे आउँथे अरे, त्यहाँ
पुलिस आउँथ्यो भन, कसको छोरा आउँथ्यो कसको भतिजा आउँथ्यो भन्ने त्यहाँको एउटा मान्छेले पनि भनिदियोस्, प्रमाणै चाहिँदैन, म जेल जानलाई तयार छु, तर मलाई दिनदिनै नमारोस् कि कसैले पनि, यिनीहरू अपराधी हुन्, यिनीहरू बेस्या हुन् भनेर कसैले पनि नभनोस् कि मलाई कति नराम्रो हुन्छ कि त्यति बेला जति बेला अधिकार कर्मीले।
नेताका छोरा त्यहाँ आउँथे अरे। सावित्रीजी, तपाईँ जसरी पछिल्लो समय होइन समाजमा भएको विकृति विसङ्गति, महिलामाथि भएको हिंसा, बलात्कारको घटनालाई उठान गरिरहनु भएको छ, निर्मला पन्तलाई न्याय दिनुपर्छ भने तपाईँ सडकमा चाहिँ आन्दोलनमा सहभागी व्यक्ति, तर उहाँहरू दुवैलाई तपाईँले आजको दिनमा सँगै लिएर हिँड्नु भएको छ, यसको पछाडिको रहस्य के हो जनता जान्न चाहन्छ।
हजुर एकदम। बहिनीको साथी निर्मला बहिनी हुन्, आफ्नो साथीको न्यायका लागि उसले पनि आवाज उठाउनुपर्छ। र एउटा चाहिँ मानवाधिकारको सङ्गठनले जुन गलत प्रतिवेदन निकाल्यो त्यो सच्याउनुपर्छ, उनीहरूले सार्वजनिक रूपमा माफी माग्नुपर्छ, उनीहरूको मानहानि भएको छ। र म पनि चाहन्छु हो यो सडकमा एउटा महिला सावित्री सुवेदी मात्रै हो जो अर्धनग्न भएर चाहिँ निर्मला पन्तलाई न्याय दे भनेर हिँड्ने एउटा मै हुँ। आज मलाई मेरो यो फुलेको सेतो कपालले झसक झसक झस्काइरहन्छ कि मेरो उद्देश्य भनेको चाहिँ
तपाईँ पनि त युटर्न हुनुभयो नि त, अहिले त तपाईँहरू बम दिदीबहिनीतिर लाग्नुभयो नि।
होइन, बम दिदीबहिनीतिर म कसरी लागेँ, म अहिले पनि भन्छु निर्मला बहिनीले न्याय पाउनुपर्छ र बम दिदीबहिनीले पनि न्याय पाउनुपर्छ भनेर म लाग्छु। किन भन्दाखेरि तपाईँ कञ्चनपुर गएर हेर्नुहोस् न, म त कञ्चनपुरमा गएर आन्दोलन गरेको मैले। कञ्चनपुरमा के छ भन्दाखेरि दसैँको बेलामा
तपाईँ किन कञ्चनपुर जानुभयो, कसले बोलायो तपाईँलाई?
मलाई कसैले बोलाएको होइन, म सधैँ सत्यको लडाइँ लड्ने सावित्री हो। जहाँ हत्या, हिंसा, बलात्कार र जहाँ अन्याय हुन्छ, जहाँ मानव अधिकार हनन हुन्छ
आन्दोलनमा सहभागी हुनुको लागि त्यहाँबाट तपाईँलाई फोन आएको थियो नि, के भनेर किन बोलाइएको थियो तपाईँलाई?
थियो। मलाई त्यहाँ होइन, त्यहाँ चाहिँ मलाई के भन्यो, दसैँको बेलै थियो त्यतिखेर ठ्याक्कै मैले चाहिँ दिलीप सिंह विष्टलाई काठमाडौँमा ल्याएर उपचार गरिरहेको थिएँ टिचिङमा मानसिक वार्डमा राखेर। अनि त्यो ठ्याक्कै मलाई फोन आयो, तिमी त उशृङ्खल खालको बोल्छौ पनि, मान्छे मासहरूलाई चाहिँ तिमीले हरेक तान्न सक्छौ, तिमी चाहिँ यहाँ आउन पर्यो भनेर उनीहरूले भनिसकेपछि पैसा दिन्छु भनिसकेपछि म सावित्री सुवेदी हातमा डिग्रीको सर्टिफिकेट राखेर पैसा कमाउनको लागि म आन्दोलन गरेको होइन। मेरो आन्दोलन भनेको निर्मला बहिनीलाई न्याय दिनु र जिउँदा निर्मला बहिनीहरूको न्यायका लागि, उनीहरूको सुरक्षाका लागि म जाने हो। तर मैले त्यहाँ के देखेँ भन्दा 4-5वटा ग्रुप पैसाको लडाइँ लड्ने, जुन महिला हेलेन श्रेष्ठहरूको छ, हेलेन ग्रुपको सुन्नुहोस् त, हेलेन श्रेष्ठको नेतृत्वमा एउटा ग्रुप बनाएको थियो।
कुन कुन ग्रुप थियो त्यहाँ भन्नुहोस् न, जहाँ पैसाको चलखेल भयो?
त्यो ग्रुप भनेको सुरुदेखि निर्मला बहिनीको न्यायको लागि लडेको ग्रुप हो। पछिल्लो समयमा सुनिल शर्मा भन्ने एउटा व्यक्ति गइसकेपछि चाहिँ त्यहाँ पैसाको चलखेल भयो हो। मेरो हेलेन श्रेष्ठको ग्रुपलाई पनि कलश होटेलमा आउनुहोस्, मर्ने र मार्नेको आन्दोलन गरौँ, जति पैसा पनि खराउन तयार छु भनिसकेपछि उहाँबाट मलाई फोन आयो।
तपाईँलाई कति पैसाको अफर आयो?
मलाई चाहिँ दिनमा 1 लाख रुपियाँ दिन्छु, तिमी पनि आउनुपर्छ भन्ने मलाई आइसकेपछि खबरदार, हामी भनेको महिला मुक्तिको लागि हो, निर्मला बहिनीको न्यायका लागि हो,
तर हाम्रो देशमा पैसाको लागि काम हुन्छ,
म पैसा कमाउनको लागि होइन, म समाज परिवर्तनका लागि म चाहिँ लडिरहेको हो।
महिला अधिकार कर्मीहरू पनि डलरबाट प्रभावित हुन्छन्।
म डरवादी होइन नि त, मेरो त संस्था छैन, मेरो त माग्ने भाँडो पनि छैन, म कुनै राजनीतिको जुत्ता चप्पल पनि मैले लगाएको छैन। म त स्वयं महिला, म मेरो सुरक्षाका लागि र हजारौँ निर्मलाहरूको न्यायका निम्ति हो। म चाहिँ मैले त्यहाँ भेटिसकेपछि राजनीतिक देखेँ, एउटा ग्रुप यता छ, अर्को ग्रुप उता छ। तपाईँको निर्मलाका न्यायका लागि भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थका लागि चाहिँ त्यहाँ लडिरहेको देखिसकेपछि खबरदार, म यो पर्दाफास गर्छु भनेर नि।
पर्दाफास गर्न सक्नुहुन्छ? अब दोषीको तपाईँ भन्न सक्नुहुन्छ?
दोषी त अहिलेसम्म मेरो सरकारले प्रतिवेदन सार्वजनिक गरेको खोइ, यो त सरकारलाई भन्नुहोस् न, गृहमन्त्रीलाई भन्नुहोस्, प्रधानमन्त्रीलाई भन्नुहोस्, प्रहरी प्रमुखलाई भन्नुहोस्।
आज तपाईँ पिटान गर्न सक्नुहुन्छ बम दिदीबहिनीको सहभागिता छैन भनेर निर्मला पन्त बलात्कार हत्या प्रकरणमा संलग्नता छैन भनेर जस्टिफाई गर्न सक्नुहुन्छ?
म त जब सरकारले क्लिन चिट दिइसकेको छ, यिनीहरूको संलग्न छैन, 3 महिनादेखिको फोन रेकर्ड हेरेको छ, त्यहाँ पनि केही प्रमाण भेटेको छैन। मात्र महिला अधिकार कर्मीले तपाईँको चाहिँ पाल टाँगेर बम दिदीबहिनीलाई कारवाही गर भन्ने अधिकार कसले दियो एउटा महिला अधिकार कर्मीलाई? यो हामी कानुनी राज्यमा छौँ, हामीले कानुन मान्नुपर्छ। यो देशको कानुनभित्र हामी कानुनभन्दा माथि भएर
तर तपाईँलाई थाहा छ निर्मला पन्त त उहाँहरूको घरमा गइसकेपछि बलात्कार प्रकरण भएको छ नि त, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
एउटा कुरो दाइ, एउटा कुरो तपाईँको घरमा मलाई तपाईँलाई बोलाउनु भयो, म गएँ, म फेसबुकमा स्ट्याटस लेखेँ कि दाइले मलाई बलात्कारको प्रयास गर्नुभयो। तपाईँलाई सोध्नुपर्छ कि पर्दैन मिडियाले? तपाईँलाई सोध्नुपर्छ कि पर्दैन मानव अधिकारवादीले? मेरा स्ट्याटसका भरमा चाहिँ मलाई तपाईँलाई कारवाही गर्न मिल्छ? हाम्रो समाज यस्तै हो, फेक मिडियाले गर्दा आज बम दिदीबहिनीलाई बेस्या बनाएको छ, फेक मिडियाले गर्दा हो। आज एउटा मानव अधिकारवादीले चाहिँ फेक, उनीहरू बेस्यागमन गर्थे, ओपेरा होटेलमा नाच्थे। म त ओपेरा होटेलमा पुगेँ, म स्थानीयसँग सोधेँ, मसँग रेकर्ड छ, म तपाईँलाई रेकर्ड देखाउन सक्छु।
बबिताजी, ओपेरा होटेलमा तपाईँहरूको आवजावत हुन्थेन?
हजुर, ओपेरा होटल गएको छैन म, बाहिरबाट जस्तो देखेको मात्र छु, भित्र गएको छैन।
अहिलेसम्म त्यो होटलभित्र तपाईँ पस्नु भएको छैन?
अह, अहिलेसम्म पसेको छैन म त भित्र।
10 गते राति त त्यहाँ पार्टी थियो अरे त, तपाईँलाई थाहा छैन?
खै थाहा भएन कसको थियो के थियो, हामी कसैलाई चिन्दा पनि चिन्दैन, थाहा पनि छैन।
एसपी दिल्लीराज विष्टको छोराको पार्टी थियो अरे नि त त्यहाँ।
खै थाहा भएन, हामी एसपीलाई पनि चिन्दैन,
एसपीलाई चिन्नुहुन्न तपाईँ दिल्लीराज विष्टलाई?
के हाम्रो त्यस्तो सम्बन्ध पनि छैन, चिन्दा पनि चिन्दैन, उहाँको छोरालाई पनि चिन्दैन हामी।
त्यहाँ पार्टी भएको होइन,
के थाहा छैन मलाई, त्यो गएको छैन म, ओपेरा होटल नै देखेको छैन। त्यहाँ डान्स बार त परै जाओस्, मैले डान्स पनि सिकेको छैन अहिलेसम्म। डान्स बारको त धेरै ठुलो अगाडि कुरा हो।
त्यो दिन पार्टी भएन त्यो होटेलमा? ठ्याक्कै भन्नुहोस्, तपाईँहरू गएको हो कि होइन होटेलमा?
होइन गएको हामी त्यहाँ, मेरो गएको त मेरो मोबाइलले बताउँछ नि। मेरो 3 महिनासम्म मेरो मोबाइल चाहिँ काठमाडौँ थियो अनुसन्धानको लागि। ल म त्यहाँ गएको भए त ल कुनै त्यहाँको पिक हुनुपर्ने या तिनीहरूसँग चिनजान भएपछि तिनीहरूको कल डिटेल हुनुपर्ने, केही न केही त प्रमाण भेटिनुपर्ने। मेरो त्यस्तो प्रमाण कुनै भेटेको छैन अहिलेसम्म।
त्यस भए दिल्लीराज पन्तको छोराको संलग्नता छैन एसपीको छोराको?
केही संलग्नता छैन। एसपीलाई पनि, एसपीको पनि सम्बन्ध हामीसँग केही छैन उहाँहरूको। अनि दिल्ली राजलाई पनि हामी चिन्दैन, छोरालाई पनि चिन्दैन, केही संलग्नता छैन हाम्रो।
तपाईँहरू कहाँ आउने जाने हुन्थेन?
कहिल्यै भएन आउने जाउने, कसैलाई चिन्दैन,
मेयरको छोरा, एसपीको छोरा, विभिन्न नेताका छोराहरू त्यहाँ आउँथेन तपाईँहरूको घरमा?
कोही आएको छैन। ल कोही आएको भए त ल मेरो छिमेकीले देख्नुपर्ने नि, टाढा टाढा ल गड्डा जग्यो बजारका जनता कसले देखेर त मेरो घर छिमेकीले त कसैले पनि देखाएको छैन मेरो गेटभित्र कोही मान्छे पसेको। जसरी निर्मलालाई घरदेखि बाहिर, त्यसलाई त निर्मलालाई त कसैले मेरो छिमेकीले आउन पनि देखाएको छैन, जान पनि देखाएको छैन भन्छ। त्यस्तै गरेर केटालाई पनि त कसैले आउन देखाएको छैन। केटीहरूले त कहिले रेप गर्दैनन्, केटीको केटीले त रेप गर्ने कुरै होइन, केटा नै चाहिन्छ। ल
ओपेरा होटेलमा तपाईँहरूको आउजावत हुन्थेन,
छैन, हुन्थेन, 0%, 1% पनि छैन हामी त्यसमा, कहिले गएको छैन हामी त्यो होटल।
कहिले पनि जानु भएन त्यो होटेलमा? 10 गते पनि जानु भएन।
हजुर गएन।
रोशनी, निर्मला पन्त तपाईँको साथी, मिल्ने साथी, घरमा आइसकेपछि पुर्याउन जानु पर्थेन त?
अब घरमा अरू
लिन चाहिँ जाने अनि पुर्याउन नजाने तपाईँ?
लिन चाहिँ कहाँ गएँ म, ऊ आफै आयो।
अघिल्लो दिन तपाईँ जानुभयो त बोलाउन घरमा,
ऊ पनि त मलाई भन्थे रोशनी आउने गरिस्, मेरो घरमा आउने गरिस् भन्थे, म पनि त त्यसको घरमा जान्थेँ। यदि त्यसको ठाउँमा मलाई त्यस्तो भएपछि के निर्मलाको परिवारलाई दोष दिनु पर्थ्यो कि निर्मला दोषी हुन्थे? त्यस्तो हुँदैन नि, साथीहरू आउँछन् जान्छन्, स्वाभाविक कुरा हो, त्यो ठुलो कुनै कुरा होइन, त्यसमा के रहस्य हुन्छ र?
किनभने तपाईँहरू साँच्चीकै मिल्ने साथी, एउटा साथी तपाईँ घरमा आइसकेपछि उसलाई पुर्याउन गएको भए हुन्थ्यो नि त।
कि मलाई सपना त भएन नि निर्मलालाई आज यस्तो हुने हो भन्ने थाहा पाए भएपछि मलाई उसलाई जानै दिने थिएन, म आफू पनि जाने थिएन, उसलाई पनि जान दिने थिएन। मलाई त्यस्तो सपना त आएन, म अब कसरी कल्पना गर्न सक्छु र यस्तो हुने हो भनेर। मैले त दोस्रो दिन पो थाहा पाएँ, जब लास सब भेट्यो तब थाहा पाएँ यस्तो भइरहेछ भन्ने कुरा।
त्यो दिन तपाईँलाई थाहा भएन,
त्यो दिनमा जब निर्मलाको आमा आए त्यो दिन घर पुगेको छैन भन्ने कुरा मात्र थाहा पाएँ। अब यताउता गया होला भन्छु चाहिँ,
तपाईँले खबर थाहा पाउनु भएन?
अब त्यस्तो घटना घटिया छ भन्ने कुरा त कसैले पनि थाहा पाएन नि, मैले मात्र होइन, यो देशमा कसैले पनि थाहा पाएन।
तर तपाईँले भन्नुभयो 4:30 बजे त साइकल नै भेटियो त्यहाँ।
अनि त्यो त पछि अहिले जब त्यहाँ मान्छेहरूले अस्ति मैले साइकल देखाएको थिएँ भन्ने कुरा उनले गरे, तब हामीले थाहा पाए त्यहाँ साइकल चाहिँ 4 बजे देखिसकेका रहेछन्।
त्यो दसैँको टाइममा चाहिँ भएको छ त्यसको चाहिँ बयान।
त्यसले स्पष्ट हुन्छ निर्मला मेरो घरदेखि गइसकेको छ भन्ने कुरा। सबभन्दा ठुलो प्रमाण भनेको त्यो। दोस्रो नम्बरको ठुलो प्रमाण भनेको निर्मलाले उखुबारीमा जुन ठाउँमा निर्मलाको शव भेटिएको छ त्यहाँ निर्मलाले आफै उखु समातेको छ। जिउँदो मान्छेले उखु समात्छ, मरेको मान्छेले होइन। यति टाइट गरेर समातेको छ। मैले पनि यिनको आजकल हिजो अस्ति देखेँ मैले फोटोमा, मैले देखेको थिएन, म गए पनि थिएन। त्यसरी समातेको छ। त्यही ज्यान भनौँ जो सास जहाँ काट्छन् मान्छेले त्यही न समात्छन् नि, हात कसो के समात्नु भयो भने। म जिउँदोमा
तर अनि अम्माको रुख चाहिँ किन काटियो त? ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन्।
अम्बाको रुखको त त्यो घटनासँग कुनै सम्बन्धै छैन। अम्बाको रुख चाहिँ हाम्रो पहिले नै काट्ने निर्णय भइसकेको थियो।
तर त्यो घटना भइसकेपछि किन काट्नुभयो त?
कल डिटेल चेक गर्नु, 2-3 महिना पहिलाको हामीले फोन गरेका छौँ डेडीलाई। डेडीलाई चाहिँ के भनेको छ भने अम्बाको चोरहरू धेरै आउँछन्, अम्बा चोर्नलाई यो अम्बाको बोट काटिदिनु, यसले गर्दा देवाल पनि भत्किँदैछ, तिनीहरू पनि उल्टा गाली गर्छन् भनेर भन्यो डेडीलाई। डेडीले चाहिँ के भने अहिले त्यसलाई राखौँ भइहाल्यो, पछि साधन पनि छैन अहिले, पछि म आएर आफै काटौँ होला, अहिले काट्ने मान्छे पनि कोही छैन भने। त्यसैले अम्बाको रुख राखेका थिए। साथीहरू पनि अम्बा खानलाई आउँथे, आफन्त पनि आउँथे। यसरी अहिले त यो घटना घट्यो, भोलिको दिनमा कोही लड्लान्, त्यहाँबाट चोटपटक लाग्ला, झन् बबाल होला भनेर त्यसैले काटे अम्बाको रुख। त्यहाँ एक एकलाई थाहा छ अम्बाको
अम्मा कोसेली दिएर पठाउने अनि रुख काट्ने,
अम्बा दिएर पठाएँ नि, मैले भनेको छु नि, मैले अम्बा लगेको छैन त भने होइन, मैले आफै भने अम्बा मैले दिएर पठाएँ, मैले भनेको छु नि, मैले के दिएको छैन त भनेको छैन, मैले दिएँ त भने।
तपाईँले अम्मा त दिएर पठाउनु भएको।
अम्बाको रुखमा फाँसी लगाउने कुरा पनि त्यहाँ अम्बाको रुखमा निर्मलालाई फाँसी लगायो भन्ने कुरा पनि गरेको थिएँ। अम्बाको रुख चाहिँ कहाँ छ भने घरको अगाडि, रोडको अगाडि। त्यो घर कति छन् मेरो घरको वरिपरि हेर्नु, त्यो जङ्गल पनि होइन, त्यो सहरको बिचमा त्यो गाउँ पनि होइन, धेरै त्यहाँ धेरै पसल छन्, त्यहाँ घरहरू पनि धेरै छन्। त्यो बाटो, त्यो भनौँ मेरो घरको बाटो यति त्यहाँ मान्छे चल्छन्, राति पनि मान्छे चलिहाल्छ, दिनमा पनि चलिहाल्छन्। फाँसी लाउन मिल्छ अम्बाको रुखमा? घरमा कलर गरेको छ भने त्यहाँ
तर तपाईँले निर्मला पन्थलाई बोलाउनु भयो होइन, अम्बा कोसेली दिएर पठाउनु भयो अनि अम्बाको रुख पनि काटिदिनु भयो।
अम्बाको रुखसँग त के सम्बन्धै छैन।
त्यो काट्ने बेला पनि हामी यता थिएन घरमा, मम र ड्याडी होइसिन्थ्यो घरमा। हामी चाहिँ उति बेला कस्टडीमा थिए। त्यो 17-18 गतेतिर काट्नु भयो त्यो रुख पनि।
एक हप्तापछि, घटनाको एक हप्तापछि काट्यो अम्बाको रुख, त्यति बेला
निर्मलाको
किनभने सबै प्रमाणहरू नष्ट गर्नको लागि तपाईँहरूको सहभागिता छैन दिदीबहिनीको।
काट्या पनि होइन। प्रमाण नष्ट कसरी भन्न सक्नुहुन्छ?
केही छैन प्रमाण।
त्यहाँ साइकल दिनमा भेटिया छ, उखुबारीमा उखु समात्या छ, त्यति मात्र नभए निर्मला गएपछि मेरो घरमा को को आएका छन् त्यो थाहा पाउनु भएको छ अहिलेसम्म?
भन्नुहोस्, को को आए अब भन्नुहोस् न आज।
सोध्न जानु भएको छ? फुपू मेरा छिमेकीहरू कति अम्बा खानालाई आए, फुपू आए, भाउजू आए, दिदी आए, ती त्यति मात्र नभएर बहिनी कृतिका मसँग माथिल्लो तलामा गए। बेलुका 7 बजीको टाइम हो, 7:15को टाइममा उसले टिभी हेरी नाची, आन्टी आए, कृतिकाको मम्मी बसे। निर्मलाको मम्मी आउने बेला पनि कृतिकाको मम्मी मसँगै थिए। यदि घटना छ भित्रै घटाएको हो या निर्मला घरमै थियो भने म उनीहरूलाई नआउनु, घरबाट गेटभन्दा बाहिर जानु, मेरो घरमा नछिर्नु म भन्थेँ नि, त्यस्तो व्यवहार गर्थेँ म। आउनु आन्टी बस्नु, धेरै दिनपछि आउनुभयो, आउनु फुपू अम्बा खानु भनेर के उनीहरूलाई म बोलाउँथेँ, भन्थेँ, त्यसो भन्थेँ। त्यो सोच्ने कुरा होइन।
सावित्रीजी, अब तपाईँ त अन the स्पटमा पुग्नुभयो होइन, हेर्नुभयो वास्तविकता के हो भन्ने कुरा पनि तपाईँले खोतल्न प्रयत्न त गर्नुभयो।
हजुर हजुर, हेरे,
दोषी अहिलेसम्म पक्रेको छैन, मेन त दोषीलाई पक्राउनु पर्यो नि।
हजुर
निर्मला पन्तको हत्या बलात्कार प्रकरणमा जो जो दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ, हामीले भन्या भनेछौँ, तर अहिलेसम्म उम्किरहेको छ, सरकारले पनि पत्ता लगाउन सकेको छैन।
एकदम।
अब आज उहाँहरू दुईजनाले जनता जान्न चाहन्छन् कार्यक्रममा आफ्नो कुरा राखिरहँदाखेरि तपाईँलाई के लाग्छ, यो हत्या बलात्कार प्रकरणमा उहाँहरूको संलग्नता जिरो छ?
कस्तो भन्दाखेरि महिलाले कहिले पनि महिलालाई बलात्कार गर्दैन। आज मेरो समाज, मैले बम दिदी बहिनीले पनि न्याय पाउनुपर्छ भनिरहँदाखेरि चाहिँ यो डलरमा बिकी कुन संस्थाले उठायो अथवा केपीओलीले बोकेर हिँड्यो भने विभिन्न आरोप प्रत्यारोप आएको छ। हो, निर्मला बहिनी मरेर गइन्, तर यी जिउँदा निर्मलाका न्यायका निम्ति तपाईँ हामीले बोल्ने कि नबोल्ने हो?
म त बोलिरहेको छु निर्मला पन्तलाई न्याय दिनुपर्छ भनेर,
आज खोइ त दाइ तपाईँ यो देशको वरिष्ठ पत्रकार, खोइ त तपाईँ कञ्चनपुर गएर बोल्नु भएको, खोइ त त्यहाँ वरिपरि तपाईँले चाहिँ सोध्नु भएको, तपाईँसँग त सबै छ, पावर छ नि।
म त हरेक ठाउँमा पुगेको छु।
तपाईँ काठमाडौँमा बसेर जनता जान्न चाहन्छन् मात्रै भनेर भएन, त्यहाँ गएर बुझ्नु पर्यो। त्यहाँ ऋषि धमलाको आवश्यक छ। के भन्छन् छिमेकी? के त्यो घरमा वेश्यागमन हुन्थ्यो? के त्यो घरमा बिहान र बेलुका भिआइपीको लस्कर हुन्थ्यो? के त्यो घरका छोरीहरू ओपेरामा गएर नाच्थे त? अब ऋषि धमला कञ्चनपुर जान अति जरुर छ। जबसम्म तपाईँ जानु हुँदैन तबसम्म चाहिँ यो केस चाहिँ तपाईँको चाहिँ ऊ सल्भ हुन्छ जस्तो मलाई लाग्दैन।
बबिताजी, आज तपाईँले स्पष्ट रूपमा नेपाली जनतालाई के बताउनु पर्छ भन्दाखेरि निर्मला पन्तको बलात्कारपछि जसरी हत्या भएको आज 6 महिना पुगिसक्यो, अझै पनि बलात्कारीलाई हामीले कारवाही गर्न सकेका छैनौँ।
हजुर
मैले बारम्बार भनेको छु, तपाईँले क्लियर कट नेपाली जनतालाई आज बताइदिनुहोस्, किनभने तपाईँहरूको जुन किसिमको संलग्नताको कुरा आयो मिडियामा, मानवाधिकारवादीहरूले पनि भनेका छन्, तपाईँहरूले भन्नुभएको छ हाम्रो संलग्नता छैन भनेर जस्टिफाई गरिरहनु भएको छ।
हजुर, मिडिया र मानवाधिकारवादीले। हजुर हजुर
तपाईँहरूको घरमा कुनै पनि व्यक्तित्वहरूको आवतजावत हुन्थेन,
हजुर, कुनै कसैको पनि हुन्थेन।
तपाईँको बुबा आमा दार्चुलामा बस्नुहुन्छ, अनि तपाईँहरूले चाहिँ
हजुर, मेरो मम्मी ड्याडीको सरकारी जब छ, त्यही दार्चुलै बस्नुहुन्छ पहिलेदेखि।
अनि तपाईँहरू दुईजना मात्रै त्यो घरमा,
अनि पहिला दुईजना मात्र होइन, दाइ भाउजूसँगै बस्नुहुन्थ्यो, एउटा दाइको छोरी पनि छ। हामी पाँचजना बस्ने हो। जेठको लास्टतिर जानुभयो हो, दाइले पसल खोल्छु भन्नुभयो, अनि दाइ नेपालगञ्ज जानुभयो हो। पहिला सँगै बस्ने हो पाँचजना।
तर त्यो दिन त तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो नि त्यो घरमा।
हजुर, त्यो दिन त दुईजना थिए।
दुईजना दिदीबहिनीले घरमा बसेर निर्मला पन्तलाई बोलाएर बलात्कार गराएको भन्ने आरोप त आयो नि बाहिर।
हजुर, आरोप त आयो, तर यो मिडियाले जतिखेर यो प्रतिवेदन बिग्रियो, इन्द्रप्रसाद अर्यालजीले बिगार्नुभयो, त्यसपछि त्यो मिडियाले पनि त्यस्तै फुक्यो के। तिनले स्थानीय छरछिङमा गएर त्यो सदस्य नबुझिकन तिनले त्यस्तो नेगेटिभ किन लेखे त? हाम्रो यति माग हो कि तिनले पत्रकार सम्मेलनमा आएर सबैको अगाडि आएर माफ माग्नु, जुन माफ माग्नुपर्छ हाम्रो सामने, जुन मुखले तिनले नेगेटिभ कुराहरू भने, डान्स बारमा काम गर्ने अनि भैँसी ब्याएको कुराहरू पहिलो पोस्टले त त्यो गरिसकेको छ। त्यसको
तपाईँ कहिले पनि डान्स बारमा जानु भएको छैन,
म कहिल्यै गएको छैन डान्स बारमा, मैले देखेको पनि छैन डान्स।
डान्स पनि गर्नु भएको छैन अहिलेसम्म, काम पनि गर्नु भएको छैन,
म कहिले डान्स बारमा काम पनि गरेको छैन मैले, कुनै स्कुलमा पनि अहिलेसम्म त्यस्तो डान्समा भाग पनि लिएको छैन, मलाई आउँदैन डान्स गर्न।
डान्स गर्न आउँदैन तपाईँलाई।
त्यसपछि भैँसी ब्याएको कुरा अनि साइकलको कुरा पनि आएछ त्यसमा, के भनेर बबिताले त्यो साइकल त भेट्यो, तेरो छोरीको लास पनि त्यही हुनुपर्छ भन्ने कुरा, अनि झुट, अनि निर्मललाई कपडा दिएको, निर्मललाई डान्सर बनाउँछु भन्ने कुरा, यस्तै धेरै कुराहरू झुट लेख्यो तिनले। इन्द्रप्रसाद अर्यालजीले किन लेख्यो तिनले त्यस्तो कुराहरू? जुन मुखले जुन हातले तिनले लेखे त्यही हातले सफाइ दिनुपर्छ, अनि जुन मुखले बोले त्यही मुखले सफाइ क्लियर गर्नुपर्छ भनेर।
तर मानवाधिकार कर्मीहरूको आफ्नै किसिमको दृष्टिकोण छ नि यो घटनामा त।
त्यसरी अर्काको मानवको एउटालाई चाहिँ अधिकार दिने, अर्काको चाहिँ हनन गर्नु त भएन नि। त्यसरी
उनीहरूले पनि बुझेर तथ्य
उनीहरू त
कसरी बुझे त उनीहरूले?
सत्य लिएर
नबुझिकन उनीहरूले त के भनेको छ
नबुझिकन कसरी बुझे त?
अन the स्पटमा गएर जनताका छ नि कुराहरू सुनेर प्रतिवेदन तयार
भनेदेखि वास्तविक अपराधीलाई होइन होइन
त्यस्तो सुने
पारेको होला नि त मानवाधिकार
होइन उनीहरूले त वास्तविक
छैन,
सङ्गठनको अध्यक्ष इन्द्रप्रसाद अर्यालले।
होइन, उहाँले त वास्तविक अपराधीलाई संरक्षण गर्नको लागि हावाको तालमा बोल्न मिल्छ। भोलि इन्द्रप्रसाद अर्यालले यिनीहरूले वेश्यागमन गर्थे भनेर प्रमाणित गर्न सक्नु भएन भनेदेखि चाहिँ 1.5 लाख महिला चाहिँ टुडी खेल्न उतारेर उहाँलाई कारवाही गर्छु म आफै।
त्यो हिम्मत छ तपाईँसँग सावित्रीजी?
छ, मसँग छ, म महिला मुक्तिका लागि लडेको हो। दुईवटा जिउँदा निर्मलामाथि सक्छु।
मानवाधिकारवादीहरूलाई कारवाही गर्न सकिन्छ?
यो देशका मानव अधिकारले निर्दोष महिलालाई काठमाडौँमा बसेर चाहिँ वेश्यागमन गर्थे भन्ने उनीहरूले सक्ने अनि
उनीहरू त्यहाँ पुगे नि त, अन the spot गए, इन्द्रप्रसाद
पुगे भनेदेखि
पुगेको छैन हाम्रो
अर्याल जानुभयो,
म है
घरमा त कहिले पुगेन।
पुगेन तिनी छरछिमेकमा आइआएन।
मसँग भिडियो छ छिमेकीको, आजसम्म कुनै पत्रकार पनि पुगेका छैनन् त्यहाँ।
भोलि पर्सि हेर्नु होला, भिडियो भाइरल हुन्छ, हो पुग्यो कि पुगेन भन्ने कुरा थाहा हुन्छ।
पुगेका छन् के त ठिक छ, त्यो कुरा तिनीहरूले लेखेका कुरा 1% पनि छ,
त्यो भिडियो छ तपाईँसँग?
छ भिडियो छ,
मसँग म यही तपाईँलाई देखाउन सक्छु कि छिमेकी न आज मानवाधिकारवादी गए न पत्रकार गए, हावाको तालमा दारू खाएर प्रतिवेदन बनाउने छुट छ तिनीहरूलाई। हामी कानुनी राज्यमा छौँ। म एउटा निर्मला बहिनीलाई न्याय मागिरहँदाखेरि जिउँदा निर्मलाको चरित्र हत्या गर्न कसैलाई छुट छैन।
त्यसो भए नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्रप्रसाद अर्याल त्यहाँ पुग्नु भएको छैन।
कारवाही उहाँ पुग्नु भएकै छैन, उनीहरूले
भेटेकै छैन हामीले, कसैले
पुग्नु भएको छैन।
भेटेका छैन, त्यहाँ छिमेकीले
पनि भेटेको छैन, स्थानीयले
दोस्रो वृद्ध
भेटेकै छैन।
पनि भेटेको छैन, कसैले
पछि पनि
उहाँले अनलाइन खबरमा प्रतिवेदन सच्याउन पर्यो, सच्याउला भन्नुभएको छ, उहाँलाई महँगो हुन्छ यो।
भेटेको छैन। के त प्रमाणित गरिदिनु पर्यो, उहाँले गरिदिनु पर्यो।
त्यही त
यिनीहरू जो जो तिनले प्रतिवेदनमा लेखेका छन् 1% पनि सही छ भने तिनी नेपाली जनता जे गर्छन् हामी सहनलाई तयार छौँ। यदि तिनी प्रमाणित गर्न सक्दैनन् भने अब कसरी हुन्छ? के त तिनीहरू कारवाही हुनु पर्यो, तिनीहरू माफी माग्नु पर्यो, जे त्यो नियम कानुनमा छ तिनीहरूले गर्नु पर्यो।
त्यसो भए किनभने तपाईँले निर्मला पन्तलाई चिन्नु भएको छ, त्यो दिन 3 घन्टा तपाईँहरूले के के गर्नुभयो कुराकानी गर्दाखेरि, बिदा हुँदाखेरि उनले के भनेर बिदा भएकी थिइन् त्यहाँबाट?
मैले बस पनि भने निर्मलालाई टिभी हेर्न धेरै मन पर्छ, उसको घरमा टिभी छैन। अरू दिन मैले नभनेर पनि त्यो टिभी हेर्नलाई बस्नेवाली हो धेरै टाइममा। मैले बस के गर्ने, घर गएर के काम छ भनेर मैले आफ्नै भाषामा भने। त्यसले नै अहिले म जान्छु, मम्मी बिहान बेलुका गएका छन्, पछि आउनिन्, पछि म भाषी पनि जाने हो भनेर गएको थियो।
तर तपाईँको घरमा चाहिँ राम्री राम्री युवतीलाई बोलाउने अनि ठुल्ठुला मान्छे त्यहाँ आउने, त्यहाँ चाहिँ त्यही किसिमको धन्दाहरू हुने कुरा त बाहिर आयो नि।
यो त इन्द्रप्रसाद अर्याललाई बोलाएर
त्यो त मानव अधिकार
अर्यालले
सोध्नुहोस् न।
सङ्गठनले लेख्यो, हाम्रो छरछिमेकले भनेको छैन, स्थानीयले भनेको छैन भने त्यो टाढाको त्यो धनगढीको मान्छेले भनेर, गड्डचौकीको मान्छेले भनेर, त्यो उल्टाखामको मान्छेले भनेर त हुँदैन नि।
बोलाएर सोध्नुहोस् न, हामीलाई के थाहा र त्यो।
तर निर्मलाका आमा बुवाले पनि भनेका छन् नि तपाईँहरू दोषी हो भनेर। त
उनले भनेका छन्, प्रमाणित गर्नु पर्यो नि दोषी भएन कि दोषी हो कसरी हो।
मेरो छोरीको बलात्कारपछि हत्या हुनुमा
केटीले त गर्दैन नि बलात्कार, उनले बुझ्नु पर्यो नि केटा।
बम दिदीबहिनीको पनि हात छ भनेर उनीहरूले एक सोमा आएर भनेका छन्।
उनले भनेका छन्, उनले किन भनेका छन्? शङ्काको भरमा भनेको छ कि तिनी प्रमाणको आधारमा भनेका छन् र कि तिनले देखेनन् साइकल कति बेला भेटिया छ, कसरी उखुबारीमा उखु समातिया छ निर्मलाले, मेरो घरमा को को आए। निर्मलाको मम्मीले त कृतिकाको मम्मीलाई मेरो घरमा आफै आफ्नै आँखाले देखेर गएका हुन् तिनी त कसरी।
जति बेला फर्स्ट टाइम सोध्न आउनु भएको थियो निर्मला घर पुगेको छैन, रोशनी त पनि बाहिर निस्क्यो, निर्मला पनि बाहिर निकाल भन्दै हुनुहुन्थ्यो त्यो बेला। उति बेला निर्मला कृतिकाको मम्मी र निर्मलाको आमा चाहिँ फेस टु फेस वहीँनिर थिए। उनले त देखेछ, खुद उनले देखेछन् नि मेरो ल उसको छोरी भित्र भयो, उसको आमा माथि किन उभिया हुन्थ्यो अनि कृतिका किन नाचिरहन्थ्यो र माथि माथि रेलिङमा।
ल ठिक छ, तिनलाई शङ्का लागेकै थियो भने त्यही दिन जसरी अहिले धरना दिइरहेछन् त्यति बेला उनले दिनु थियो, धरना दिनु थियो, ढोका खोल्नलाई छिमेकीहरूलाई लगाउनु थियो, प्रहरीलाई भन्नु थियो, बोलाउनु थियो, अधिकारकर्मी जो जसलाई बोलायो भने त्यो दिन बोलाउनु थियो नि। अहिले भन्दा त के थाहा तिनको छोरी भेटिन्थ्यो कि, के थाहा मेरो घर सफाइ हुन्थ्यो कि क्लियर हुन्थ्यो नि मेरो घर त। तिनले चाहिँ गर्नु थियो, किन गरेन तिनले? तिनले पनि त कमी कमजोरी गरेका छन् आफू अनुसारको।
बबिताजी, अब ठ्याक्कै तपाईँ बताउनुहोस्, धेरै कुराहरू बाहिर आएको छ।
हजुर
आमा बुवा दार्चुलामा अनि कञ्चनपुरमा चाहिँ तपाईँहरू बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ, किन एक्लै बस्नुहुन्छ? घर भाडामा दिएको छैन, किन?
हजुर, घर चाहिँ हाम्रो 8 कोठाको छ, 2 तलाको। त्यसमा चाहिँ 2टा किचन हो, 6वटा रुम छ। 6वटा रुममा चाहिँ बहिनी र म एउटा रुम सुत्ने, अनि एउटा चाहिँ मम्मी ड्याडीको छ, एउटामा चाहिँ दाइ भाउजू सुत्नुहुन्छ। अनि 2टा रुममा चाहिँ त्यस्तै खाली छ। त्यो माथि राम्रोसँग फिनिसिङ भएको छैन, हाम्रो राम्रोसँग भएको छैन भनेर हामी माथि सरेको छैन, तलै बस्छौँ। पुरै क्लियर भएको छैन माथि रुमहरू, त्यही भएर।
अनि रोशनीजी, किनभने तपाईँको मिल्ने साथी हराइन्, तपाईँलाई थाहा छ, घरबाट तपाईँले खोज्नु पर्थ्यो कहाँ गइन्, कसरी हराइन् भनेर तपाईँले खोज्नु पर्थेन, तपाईँ चुप लाएर घरमा बस्ने, त्यसमा तपाईँको समानता देखियो नि बलात्कारमा त।
निर्मलाको आमा आए पहिलोचोटि आएका थिए, उति बेला कृतिकाको मम्मी म दिदीसँगै थिएँ, कृतिका बहिनी पनि नाचिरहेको थियो हाम्रो घरमा। उति बेला आए, गेटभन्दा भित्र आएनन् तिनी, गेटनिर आएका थिए। रोशनी रोशनी भनेर म बाहिरनिर गएँ, माथिल्लो तलाको ढोका खोलेर अगाडि गएँ। रोशनी रोशनी त पनि बाहिर निकल, रोशनी निर्मलालाई पनि बाहिर निकाल, अहिलेसम्म राति परिहाल्यो, निर्मलालाई घर पठाइएको छैन भन्दै थियो। म आफै अचम्म परेँ। मैले भने अरे आन्टी त गइसक्यो 2-2:30 बजे, नोट कपी बनाएँ हामीले सँगै बसेर।
किनभने माथि के के भयो भनेर तपाईँहरूले सरकार राख्नु पर्थ्यो नि त, तपाईँहरूले नै किन लुकाउनु भयो त यी घटनाहरू?
सुन्नु न पहिला मेरो कुरा। मैले भने आन्टी ऊ त गइसक्यो 2-2:30 बजे, मैले उसलाई नोट कपी पनि दिएँ, आफ्नो अम्बसम्म पनि दिएँ, ऊ त गइसक्यो, नोट कपी सँगै बसेर बनायो भने सबै कुरा मैले तिनलाई भने। तिनले चाहिँ के भन्यो भने के कुरा पनि सोधेनन् उनी, आन्टी पनि वहीँनिर थिए, कृतिकाको मम्मी, तिनलाई सोधे पनि हुन्छ, न खोज्नु पनि भनेन तिनले, न कसै साथीको नम्बर छ दे म हेर्छु कहीँ अरू अन्त्य ठाउँ गएको छ कि भनेर सोधे। सिधै तिनले डाइरेक्ट के भने कि तिनलाई सबै थाहा छ कि भने जसरी कस्तो गर्यो भने मेरो छोरी घर पुगेको छैन रोशनी, म 1 बजे बिहान बसेदेखि अहिले 1 बजे बिहान बसेदेखि आएँ हौँ, अहिलेसम्म घर पुगेको छैन, मेरो छोरीलाई के भयो भने तँ जिम्मेवार होलिस् भोलिको दिनमा भनेर तिनले सिधै डाइरेक्ट भनेका छन्। तिनले भनेछन्, त्यो आन्टीले पनि सुनेका छन्, कृतिकाको मम्मीले के पनि भनेन तिनले, खोज्नु पनि भनेन तिनले।
किनभने तपाईँको दायित्व थियो, जिम्मेवारी थियो। निर्मला पन्त हराइसकेपछि, बलात्कार भइसकेपछि कहाँ गइन्, किन गइन्, होइन, कसरी हराइन्, कसरी बलात्कार भयो, हत्या भयो भन्ने बारेमा तपाईँले त्यतिखेर साँच्चीकै क्रियाशीलता देखाइदिएको भए यो घटना नहुन पनि सक्थ्यो नि त
दायित्व थियो, हुन्छ दायित्व, साथी हो, खोज्न जा। त्यति बेला थाहा थिएन बलात्कार भएछ, घटना भएछ भनेर थाहा थिएन। फेरि उति बेला हराएकै छ भनेर पनि मलाई थाहा थिएन, म त यताउता कहीँ गयो अरे भनेर सोचेको थिएँ।
रोशनीजी।
फेरि तिनले एक्कासी मलाई यसरी धम्काए, अहिलेसम्म मम्मी ड्याडीले पनि मलाई के भनेको छैन, मेरो छरछिमेकीले पनि कहिले डाँटेको छैन, कसैले पनि अहिलेसम्म पनि मलाई राम्रोसँग राम्रो व्यवहार गरेको छैन, मायालु जसरी भने।
तर एउटा कुरो बाहिर आएको छ, निर्मला हराएको दिन तपाईँहरूको घर पछाडिपट्टिको कोठाबाट रोएको आवाज आयो भन्ने स्थानीयको भनाइ छ नि त।
कुन स्थानीयको भनाइ छ? हाम्रो स्थानीयको भनाइ त छैन, त्यो निर्मलाको घरको स्थानीयको भनाइले भनेर त हुँदैन नि, तिम्रो निर्मलाको छरछिमेकीले भनेर हुन्छ। त्यो जो 20-25 मिनट टाढा भएको
तपाईँको घरका छिमेकीहरूले त्यसो भनेनन्
मेरो घरमा
किन
स्थानीयहरूले?
भनेको छैन,
उनले सुनेको छन् भने भन्ला नि, किन भन्लान् खालि उनीहरू त्यस्तो।
बबिताजी,
हाम्रो घरको छिमेकीले कसैले पनि भनेको छैन। त्यो त अब त्यही 3 दिनपछि, अब भोलि पर्सि सुन्नु होला नि भिडियोमा के भन्छन् हाम्रो छरछिमेकीहरूले।
तर बाहिर त्यही चर्चा भइरहेछ नि त।
त्यसैबाट थाहा भइहाल्छ हाम्रो छरछिमेकले के भन्दो रहेछन् भनेर।
मैले अब चाँडै नै एउटा रिपोर्ट तयार पार्दैछु छिमेकीको। अब यो रिपोर्ट पत्रकार सम्मेलनपछि यो बहिनीको घरका वरिपरिका छिमेकी जो चाहिँ अहिलेसम्म बोलेका थिएनन् उनीहरूलाई मैले अब तपाईँहरूले बोल्नुपर्छ भनेर चाहिँ मैले एउटा रिपोर्ट तयार पार्दैछु।
त्यो रिपोर्ट कहिले आउँछ, कहाँ आउँछ, कहिले सार्वजनिक हुन्छ?
चाँडै नै पत्रकार सम्मेलन मार्फत चाहिँ त्यो सार्वजनिक गर्छ। त्यसपछि चाहिँ छर्लङ्ग हुन्छ कि निर्मला बहिनीलाई न्याय भन्दा पनि यहाँ केही डलरवादीले आफ्नो स्वार्थका लागि लडिरहेका छन् भन्ने कुरा।
पोलिटिकल पार्टीको पनि संलग्नता छ यो मुद्दामा?
किन छैन? म त कञ्चनपुर स्वयं 20 दिन बसेर आन्दोलन गरेको मान्छे, तपाईँलाई पनि थाहा होला।
कुन कुन पार्टीको संलग्नता छ यसमा? होइन, तपाईँ भन्नुहोस्, जनता जान्न चाहन्छन्।
कञ्चनपुर गएर हेर्नुहोस् न, त्यहाँ आज पाँचवटा टुक्राहरू छ त्यहाँ सङ्गठनको, धेरै टुक्रा छ।
तपाईँ त हेरेर आउनुभयो नि, भन्नुहोस् न कुन कुन पार्टी छ?
तपाईँका काङ्ग्रेसका छन्, अरू स्वतन्त्र छन्। उनीहरू चाहिँ न्याय भन्दा पनि त्यहाँ बसेर हत्यारा प्रधानमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, एउटा मानव अधिकारवादी, एउटा महिला अधिकारकर्मीले सरकारलाई घचघचाउने हो, राजीनामा दे भनेर चाहिँ त्यो गाली गर्न मिल्दैन।
तपाईँले पनि भन्नुभएको थियो नि त्यतिखेर त निर्मला पन्तलाई न्याय दिलाउनु पर्यो भनेर तपाईँले पनि त सडकमा गएर भन्नुभएको थियो नि, प्रधानमन्त्री र गृहमन्त्रीको विरोधमा तपाईँ पनि हुनुहुन्थ्यो नि।
पर्छ। मैले भने हो, मैले प्रधानमन्त्री र गृहमन्त्रीलाई राजीनामा दिएँ अहिले भनेको छैन। मैले त न्याय दिएँ, निर्मला बहिनीलाई न्याय दिएँ, बलात्कारलाई फाँसी दिएँ, महिला हिंसा अन्त्य गर मात्रै भने हो मैले। म कुनै पार्टीको झोले होइन, मलाई त सबै पार्टीप्रति सम्मान छ, सबै पार्टीका नेतासँग मेरो नजिकको सम्बन्ध छ, त्यो कारणले म न्यायको निम्ति लडे हो।
रोशनीजी, मलाई धेरैले के भनेका छन् भन्दा घरको कोठाको कुरा गर्दैछु है म, एकदम स्पष्ट रूपमा तपाईँले बताउनुपर्छ आज वास्तविकता जनतालाई। तपाईँको घरको कोठाको रङ किन लगाइयो त?
रङ लगाएकै छैन, टेन्सनमा पनि को रङ लाउँछ र घरको? त्यहाँ गएर हेर्नुहोस्,
तर अहिले भएको घटनाको कुरा म गर्दैछु, वास्तविकता पछिल्लो के घरभित्रै बलात्कार भएर घरमै मारेर उखुबारीमा फालिएको हो?
रङ लगाएको 2-3 वर्ष भयो, रङ लगाएको छैन 2-3।
त्यो कुरामा कति सत्यता छ? बाहिर त्यही हल्ला आएको छ नि।
त्यो सब झुटा कुरा। बाहिर त के के आएको छ, डान्स बारमा काम गर्थे, त्यहाँ केटाहरू आउँथे, भिआइपी आउँथे, त्यहाँ गाडीहरू आउँथे भन्ने कुरा भनेका छन्। तर हाम्रो स्थानीयले
त्यसमा तपाईँको घरमा रङ्ग लगाइएको छैन,
छैन, 2-3 वर्ष पहिला लागेको हो। त्यो मान्छे पनि जिउँदैछन्, तिन जिउँदाइले लगाएको थियो, तिन जिउँदैछन्, तिनलाई गएर सोधे पनि हुन्छ। त्यो दिन घटना घटेको दोस्रो दिन प्रहरी गएर त्यहाँ हेरेर आएको छ, भिडियो सहित फोटो सहित।
त्यसमा घरभित्र बलात्कार भएर उखुबारीमा फालिएको होइन।
होइन, मैले भने निर्मला गइसकेको दिनमा नै पुष्टि भइसकेको छ, साइकल 4 बजे देखिसकेको छ भने निर्मला मेरो घरमा कसरी आउन सक्छ? कि उखुबारीबाट कि निर्मला मेरो घरमा आयो र त्यहाँ साइकल राखेर त्यसले कसरी भन्न सक्छन्? जबकि उसले उखु समात्या छ आफै, मेरो घरमा त्यति मान्छे आए, यदि घटना मेरो घरमा घटेको छ भने तिनी मान्छेहरूलाई मैले घरबाट निकाल्नु जानु मेरो अहिले काम छ भनेर बहाना गरेर भेज्ने थिएँ नि।
तर निर्मलाको आमाको छ नि
निर्मलाकोमा आमा आउनु भएको थियो, त्यहाँदेखि गेटभन्दा भित्रै आएन।
अर्कै किसिमको तर्कहरू आएको छ बाहिर। उहाँले यही कार्यक्रममा आएर भन्नुभएको छ, तपाईँलाई उहाँले भनेको कुरा चाहिँ म स्पष्ट रूपमा तपाईँलाई सुनाउन चाहन्छु।
तर्क जे
उहाँले के भन्नुभएको छ भन्दाखेरि तपाईँको घरबाट छोरी हराई भनेर तपाईँ कहाँ आउनुभयो? उहाँ आएको हो।
आए
अनि छोरी खोज्न आउँदा निर्मलाकी आमालाई किन जवाफमा तपाईँले तपाईँकी छोरी पहिला गई भन्नुभयो नि, किन भन्नुभयो भन्नुहोस् त?
त्यो बहिनीले होइन, मैले भनेको त्यो
त्यो चाहिँ कस्तो
किन भन्नुभयो त बबिताजी तपाईँले?
किनकि म निर्दोष थिएँ, निर्दोष मान्छेलाई त्यस्तो दोष कि उनले यसरी
किनभने एउटा छोरी हराएको कारणले आमा भौतारिरहेकी छिन्, खोज्दै छिन्।
भौतारे तिनले भौतारे खोजिरह, तर म पनि निर्दोष। यदि म दोषी भइदिएको भए म किन भन्थेँ र?
निर्मलाको आमा तपाईँ घरमा आएर भन्दाखेरि तपाईँले चाहिँ तेरो छोरी पहिला गई भनेर भन्न मिल्छ?
म दोषी थिइनँ, म
त्यस्तो भाषा तपाईँले बोल्न मिल्छ
तेरो चाहिँ
निर्दोष,
बबिताजी?
भनेन।
म यस्तो भयो कि
सुन्नु के भयो भने कसैलाई गाली पनि गरे होइन, आए तिनी सिधै नसोधेर मेरो छोरी अन्तै जान्छु भनेर गएकी हो कि कुनै साथीको फोन नम्बर छ कि भनेर के नभएर तिनले सिधै के भन्यो भने मेरो छोरी घरसम्म पुगेको छैन रोशनी, भोलिको दिनमा मेरो छोरीलाई के भयो भने तँ जिम्मेवार होलिस् भनेर तिनले आफै भनेका छन्।
त्यस्तो सोधेनन् उनले। फेरि त्यस्तो उनले बिहेभियर राम्रो देखाएनन् कि फेरि मैले भने
किनभने भोलि छ नि कसैको छोरी बलात्कृत भइसकेपछि कोही खोज्न गयो, घरमा गयो भने तेरो छोरी पहिला गइस् भनेर भन्न मिल्छ?
त्यति बेला हामीलाई के थाहा घटना
उति बेला हामीलाई थाहा
त्यो कुरा त
घटेको छ
थिएन नि त, घरदेखि त गइसकेको मान्छे भयो, अब हामीलाई के थाहा त बाटोमा यस्तो हुन्छ भन्ने घटना उतिखेर त हराएको थियो, उसको शव पनि भेटेको थिएन। मैले जब कि म निर्दोष थिएँ तब एकवटा ताली बज्दैन नि त।
तर तपाईँहरूले त झन् खोज्नको लागि वातावरण बनाउनु पर्ने, पहल गर्नुपर्ने।
हुन्छ
हाम्रो घरमा आएकी निर्मला हराई बलात्कृत भई अब कहाँ गई, साइकल त्यहाँ भेट्यो भने तपाईँहरू सक्रिय भएर लाग्नुपर्ने, उल्टो तपाईँहरू
उति बेला के पनि
उति बेला
त तेरो छोरी पहिला गई
उति बेला
साइकलको कुरा आएन कि, त्यो साइकलको कुरा त पछि आयो।
हामी कहाँ नआइज भनेर तपाईँहरूले पठाउनु भयो नि त।
त्यस्तो के पनि भएन। तिनले धम्काए एको कोही पनि पागल छैन कि नआइज भन्नलाई, कसैले पनि नआइज तिनलाई सबभन्दा पहिला भनेको होइन। मैले पछि कहानी भन्ला, म 8, 8:15, 8:30 बजेको टाइममा तिनी दोस्रोचोटि आएका थिए, खाना खाएका थिएन। तिन मैले त्यति बेला भने पनि एउटा अङ्कललाई लिएर आएको थिएँ, आन्टी त्यति शङ्का छ भने आउनु हेर्नु भने। तिनले के भन्यो भने मेरो छोरीलाई के गरे भएपछि के हराया भए के गरे भए तेरो पनि भविष्य छ रोशनी, तेरो पनि कति भलो होला भनेर गए।
त्यस कारणले गर्दाखेरि जनमानसमा चाहिँ शङ्का उब्जेको छ।
किन बोले? ल
हामीले ढोका यदि हामीले
प्रश्नहरू खडा भएको छ,
ठिक छ,
ढोका नखोलेको भए छरछिमेकलाई तिनले उठाउनु पर्ने हो नि त, किन
बम दिदीबहिनीहरूको सम्बन्ध छ भनेर। त्यस कारणले मान्छेहरूले भन्न थाले नि त।
ल ठिक
उठाएन त्यो कुरा?
तपाईँहरू त्यतिखेर गम्भीर भइदिएको भए
छ, ल ठिक छ, ल ठिक छ। तिनले भने त उसले पनि भने होइन त, हजुर आन्टी हजुरको छोरी गेटभन्दा बाहिर गइसकेका थिए, हाम्रो जिम्मा हुँदैन, हजुरको छोरी बाटोदेखि पहिलो गई कहाँ गई, त्यसमा पनि के हामीले
त्यति मिस्टेक भयो, एउटा वर्डको मिस्टेकले तिनले यति सम्म चरित्र हत्या एउटा मिस्टेकले तिनले यत्रो चरित्र हत्या गर्यो, एउटा मिस्टेक
त्यसमा तपाईँले कमी कमजोरी गर्नुभयो नि त, तपाईँको मिस्टेक त भयो नि त्यतिखेर।
सुन म भन्छु
तपाईँले भन्नुहुन्थेन नि त तेरो छोरी पहिला गई भनेर।
भएन त। त्यो मिस्टेक पनि हुने थिएन, किनकि म निर्दोष थिएँ, मलाई पनि त्यस्तो प्रेस एकदमै रिस उठ्यो नि त।
धम्काएको थिए नि, तिनले धम्काएका थिए।
तिनले पहिला थर्काए तब त मैले पनि भने एक हातले त ताली बज्दैन नि त्यतिकै त, एकहोरो
खालि त्यस्तो कहिले पनि भन्दैन कि तिनले धम्काएका थिए, तिनले पनि राम्रोसँग बोल्नु थियो भने अरूको सम्मान अरूलाई सम्मान गर्यो भने अरूले पनि त सम्मान दिने हो। आफूले धम्काउने फेरि अरूले कसरी सम्मान गर्छ मान्छेबाट?
त्यत्रो त्यो झुटा हो सब,
जहाँ साइकलले किताब भेट्यो त्यतै लास भेट्यो भने तपाईँले भनेको कुरा भाइरल भएको छ त, बाहिर आयो भनेर।
त्यो भनेकै छैन त्यस्तो कुरा।
भनेकै छैन, भनेकै छन्, भनेको छ भने कसलाई भन्यो, कसले सुन्यो, उसको कानमा गएर त नभने होला, सबैले सुनेकै होला एक ठाउँमा।
त्यो प्रुफ दिनु पर्यो नि त, कसले सुनेको छ?
अनि तपाईँलाई कसरी थाहा भयो त निर्मलाको मृत्यु भयो, हत्या भयो, बलात्कार भयो भनेर? तपाईँले किन भन्नुभयो त?
जब त्यहाँ थाहा पाए, जब त्यहाँ मिडिया गए, पुलिस गए, सबै गए, मान्छेहरू त्यहाँ भेला भए, त्यस तब थाहा पाएँ मैले निर्मलाको हत्या बलात्कार भएर भएको छ भन्ने कुरा। त्यति बेलासम्म कसैलाई पनि थाहा थिएन।
त्यसो भए एउटा कुरा बताउनुहोस्, अहिले एकदम ज्वलन्त यो प्रश्न चौतर्फी उठेको छ। एसपी दिल्लीराज विष्टको छोराको पार्टीमा तपाईँहरू सहभागी हुनुभएको थिएन,
हजुर, स्पष्ट 100%
स्पष्ट हो?
नचिनेको
यदि प्रमाण फेला पर्यो भने
प्रमाण फेला पऱ्यो भने
फेला पर्यो
पार्टीमा सहभागी भएको
सिधै जेल हालिदिनु। हजुर, जे गरे पनि हुन्छ हामीलाई, सुरुको दिनमै भनेको
जे गरे पनि हुन्छ। मैले त फर्स्ट दिनदेखि भन्यो, नचिनेको मान्छे,
निर्मला पन्थ तपाईँहरू तिनैजना गएको होइन पार्टीमा,
हामीले त कोही गएको होइन, हामी
नचिनेकोमा
ओपेरा होटलमा गएको होइन,
देखेकै छैन ओपेरा होटल हामीले कस्तो छ भन्ने थाहै छैन।
कोही पनि गएको होइन। मैले भने अस्ति नै भनिसकेँ, नचिनेको मान्छेको पार्टीमा को जान्छ र?
तर तपाईँहरू जानुभएको थियो पार्टीमा, सहभागी हुनुभएको थियो,
त्यो गएको त अब किटानी
कसले देखेको छैन,
तपाईँहरूले सामूहिक तस्बिर खिचाउनु भएको थियो,
गर्नु पर्यो नि त, देखेको हुनु पर्यो नि त।
तस्बिर होला नि, फेरि
तस्बिरै छैन मेरो मोबाइलमा, कुन ठाउँमा छ हजुर देखाउन सक्नुहुन्छ मलाई तस्बिर? त्यो त अरूले देखाइदिनु पर्यो
अरूले देखाउन सक्छ नि त।
देखाउनु पर्यो नि।
नि त, जनता सुन्न चाहन्छ, जान्न चाहन्छ, देखाइदिनु पर्यो।
अहिलेसम्म तस्बिर भएपछि हामीलाई जेल हाल्नु सक्नुपर्ने हो नि। त्यहाँ गया छैन भन्दा फेरि भन्दा भन्दा तिनी गया छन् भन्छन्, अधिकारकर्मी नै भन्छन् त्यहाँ ओपेरा होटलमा बम दिदी बहिनी गएका हुन् भनेर। कतिखेर गयो, ट्युसनबाट आयो, आन्टीहरू मसँग थिए, फुपूहरू मसँग थिए, दिदीहरू मसँग थिए, सबैजना मेरो घरमा छन्, मसँग कुरा गरेर बसिरहेछन्। अब के भन्छन्, बम दिदी बहिनी ओपेरा होटलमा छन्। कतिखेर गयो ओपेरा होटलमा?
जबकि होटल हामीले देखेकै छैन अहिलेसम्म।
तर बम दिदीबहिनीलाई राज्यले किन संरक्षण गरेको त त्यसो भए?
कसैले राज्यले संरक्षण गरेका छैन, दोषीलाई कसैले संरक्षण गर्छ र? निर्दोषलाई निर्दोष छ, त्यसैले कसैले पनि दोषी भन्न मिल्दैन हामीलाई। अहिलेसम्म पनि प्रमाणित भएका छैन। अधिकारकर्मी केही सबै नै केही अधिकारकर्मी र मिडियाले दोषी बनाएको हो बम दिदी बहिनीलाई।
तर प्रधानमन्त्रीले समेत तपाईँहरूको सपोर्ट गर्नुभयो नि, किन?
सपोर्ट गरे होइन, उनले के बोले मलाई थाहा छैन, मैले हेरे पनि छैन, सुने पनि
तपाईँलाई थाहा छैन बबिताजी?
त्यो मैले सुनेको मात्र, हामीले देखाएको छैन त्यस्तो।
मैले सुनेन। हिरासतमा थिएँ, हामी हिरासतमा थिए त्यति बेला।
हिरासतमा थियो हामी, त्यसलाई कस्टडीमा थियो। तर प्रधानमन्त्रीले चाहिँ एउटा आफ्नो कुर्सीको हिसाबले बोल्नु भयो नि त उनले त, अहिले त दायित्व हो त्यस्तो बोल्ने।
उनीहरू त दायित्व हो तिन
प्रधानमन्त्री त न्याय दिनुपर्ने हो नि त निर्मला पन्थलाई, उहाँको दायित्व होइन, जिम्मेवारी होइन।
के भने प्रधानमन्त्रीले के भनेको छ, अपराधीको खोजी हुनुपर्छ कि केटीले बलात्कार गर्दैनन्, ठिक बनाएको छ उनले, केही गलत बनाएको छ र? केटालाई खोज्नु पर्यो नि कि केटीलाई समातेर बलात्कारी साबित गर्नु पर्यो र?
प्रधानमन्त्री त बलात्कारीलाई छ नि पक्राउनु पर्ने हो नि त।
पक्राउनु पर्यो, त्यसमा त लागिरहेछ नि, साथ सहयोग गरिरहेछौँ, अपराधीको खोजी हुनु पर्यो।
त्यसमा तपाईँहरूको पनि सहयोग चाहियो, समर्थन चाहियो।
हामीले भन्यो फर्स्ट दिनदेखि नै मैले जति जाने बुझेको कुरा मैले सबै बताइसकेँ। किनभने निर्मला मरेर गए, उसको अपराधी खोजी गर्नु भनेको हाम्रो लागि हो। हामीले त्यो समाजमा हिँड्नु छ, बस्नु छ, भोलिको दिनमा त्यही अपराधी हामीलाई पनि त फेला पार्न सक्छ। निर्मलालाई खाने बाघ भोलिको दिन हामीलाई पनि त खान सक्छ।
तर प्रहरी हिरासतमा तपाईँलाई राख्दाखेरि मलाई धेरैले के भनेका छन् सावित्रीजी, मैले पाएको तथ्याङ्क तपाईँलाई भन्छु, प्रहरी हिरासतमा उहाँलाई राख्दाखेरि पनि एकदम सम्मानका साथ राखियो अरे, कुनै टर्चर दिएन अरे। त्यो सही हो तपाईँले पाएको कुरा?
मैले यहाँ बाइट ल्याएको छु मोबाइलमा। हेमन्ती भट्टलाई मैले पनि कञ्चनपुर जाँदा सोधेँ उसलाई के गर्यो भन्दा म महिनावारी हुँदा चाहिँ मैले उत्तना टाङ लगाइदिएँ, मेरो रगत झऱ्यो भन्यो। फेरि 2 दिनपछि गएर सोद्धा त्यो साँचो हो बहिनी भन्दा होइन दिदी भन्यो उसले। मसँग बाइट यही छ, म देखाउन सक्छु।
समानता कुरा गर्दाखेरि तपाईँलाई थाहा छ बबिता रोशनीको बारेमा जसरी चर्चा भएको छ, तर नेपाल प्रहरीले उहाँहरूलाई हिरासतमा राख्दाखेरि एकदम पाहुनाको जस्तै व्यवहार गरे रे,
त्यो चाहिँ होइन
त्यो त हिरासतको सिसी क्यामेराले देखाउँछ पाहुना जस्तै व्यवहार गर्यो या तिनीहरूले किन सोधपुछ गरेन त्यहाँ
सोधपुछ केही पनि गरिएन रे,
गरेको हो।
हिरासतको सिसी क्यामेराले देखाउँछ कि हामीलाई मासु भात दियो या भात
प्रहरीले संरक्षण दिएर तपाईँहरूलाई।
सुन्नु
दिएन कि या मानसिक तनाव दियो या शारीरिक दियो भन्ने कुरो त्यहाँको क्यामेराले देखाउँछ नि त्यो त।
केही सोधपुछ नगरिकन तपाईँलाई छाडियो रे, सही हो रोशनीजी?
गरेको हो, गरेको, केरकार पनि गरेको, सोधपुछ पनि गरेको।
सोधपुछ पनि गरेको हो।
सुन्नु यहाँ हेर्नु, उसको उमेर पुग्यो, उसलाई हिरासतमा राख्न मिल्छ, मलाई त मिल्दैन नि। एक दिन के एक मिनट पनि हिरासतमा राख्न मिल्दैन। त्यही पनि यिनीहरूको दबावको कारण, प्रेसरको काममा प्रहरीले मलाई 7 दिनसम्म हिरासतमा राखेको थियो। त्यो केरकार होइन, त्यो सबभन्दा ठुलो केरकार हो।
त्यहाँ के गर्यो तपाईँलाई, के भन्यो प्रहरीले?
के भनेर मानसिक यातना त अहिलेसम्म पनि भोगिरहेछौँ हामीहरूले।
तपाईँलाई पनि मानसिक यातना दियो दुवैलाई?
दुइटालाई दियो मानसिक यातना,
शारीरिक पनि दियो,
कस्तो किसिमको यातना
उसलाई चाहिँ
मानसिक पनि दियो,
दियो?
शारीरिक यातना पनि दियो, एसपी दुर्गासिंह विष्टले चाहिँ
शारीरिक यातना भनेको के होइन भन्नुहोस् न
दिएको हो।
कुटेको।
तपाईँ, जनता जान्न चाहन्छ।
एक असोजको 27-28 गते भनौँ, त्यहाँ बोलाएको थिएँ जिबर्कामा, बिहानै बोलाएँ, खाना खाएको थिएन, 8 बजे थियो। बुवालाई चाहिँ पछि लग्नलाई आउनु, अहिले जानु भनेर भने। पछि चाहिँ तिनले कस्तो भने, त्यहाँ भन केटाहरूको नाम पारे, तिनीहरूलाई देख्छौ चिन्छौ भन भनेर दबाब हालेर प्रेसर हालेर म एक दुई झाप्पर हात उठाएको हुन् तिनले। अब त्यो शारीरिक यातना होइन, एक झाप्पर बनेको पनि त ठुलो हो नि। अहिलेसम्म त कसैले मलाई डाँठ्या पनि थिएन, घरमा गाली पनि गरेको थिएन, हात उठाउनु भनेको त सबभन्दा ठुलो कुरा होइन। किन दिएन, दिएको त हो।
अनि मानसिक यातनामा चाहिँ रातिको 12-1 बजे पनि हामीलाई सुतेको मान्छेलाई पनि उठाएर लगेर सोध्ने उनीहरू। अनि जुत्ता कसले किनिदियो हो, प्यान्ट कसले किनिदियो, टी सर्ट कसले किनिदियो भन्ने यस्ता कुराहरू सोधेर चाहिँ मानसिक तनाव दिइराख्थ्यो उनीहरूले। के तनाव होइन त्यो?
सावित्रीजी, हामी समूह रूपमा निर्मला पन्तको बलात्कारपछि हत्याको बारेमा बहस गरिरहेछौँ।
हजुर हजुर,
मैले धेरै बहस गरेँ जनता जान्न चाहन्छन् कार्यक्रम, अहिलेसम्म अपराधीलाई पक्रन सकिएको छैन। उहाँहरू दुईजनाले भन्यो भने मात्रै दोषी थाहा हुन्छ, अपराधी थाहा हुन्छ, बलात्कारी थाहा हुन्छ भन्ने धेरैको भनाइ छ। तपाईँलाई के लाग्छ?
यो चाहिँ कस्तो
उहाँहरूले नाम लुकाइरहनु भएको छ।
किन लुकाउँछ? यिनीहरूको यत्रो बदनाम भएको छ, त्यो उसको चाहिँ विवाह टुट्यो होइन, इङ्गेजमेन्ट भएको त्यो बिहा टुट्यो, उसले स्कुल पढ्न पाएन, सर्टिफिकेट माग्दाखेरि प्रिन्सिपलले दिँदैन भनिसकेपछि उनीहरूले आफ्नो साथीको अपराधी किन संरक्षण गर्छ त? अनि अर्को कुरा, सरकारलाई सोध्नुहोस् तपाईँले प्रतिवेदन किन सार्वजनिक नगरेको? आज यो निर्मला बहिनीको हत्या भइसकेपछि यो केसमा राजनीतिकरण हुँदाखेरि सरकार किन टुलटुल हेरेको?
रोशनीजी, जाँदा जाँदै हामी निष्कर्षमा छौँ। तपाईँ निर्मला पन्तलाई न्याय दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, त्यो कुरा हो?
छौँ हामी त्यसमा।
100% हो। फर्स्ट दिनदेखि नै म थिएँ।
निर्मलाले पनि न्याय पाउनुपर्छ, निर्मलाको लागि अपराधी खोज्नु भनेको हाम्रो लागि हो, हामीले पनि न्याय पाउनुपर्छ भन्ने हाम्रो
हामीले पनि
त्यो अपराधी पक्रनको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन सक्छ नि त।
माग छ।
हुन कसरी
आज तपाईँहरू जनताको कठघरा हुनुहुन्छ, बताउनुहोस्, जनता जान्न चाहन्छ,
मैले जति जान्नुको थिएँ, जति सुनेको थिएँ, त्यो सबै कुरा बताइसकेँ नि मैले।
बताइदिनुहोस्। आज बलात्कारी को ठ्याक्कै बताइदिनुहोस्, फलान हो भनेर
हामी कसरी भन्न सक्छौँ? यहाँ कानुनले भन्न सकेको छैन, राज्यले भन्न सकेको छैन बलात्कारी को हो भनेर हामी कसरी भन्न सक्छौँ?
आज बताइदिनुहोस् न। रोशनीजी बताइदिनुहोस्, बलात्कारीको नाम बताइदिनुहोस्। तपाईँ को को आएका थिए त्यहाँ?
हामीले देखेको छैन को आएका थिए, त्यो त
को आएका थिए थिएन भन्ने कुरा त कल डिटेलले बताउँछ नि मोबाइलको। 3 महिनासम्म मेरो मोबाइल हो,
मेरो छिमेकीहरूले बताउँछन्, स्थानीयले बताउँछ।
त्यो दिनमा तपाईँको घरमा पुरुषहरूको आवाजात
त्यो दिन आए,
कोही
भएको थियो?
तर पुरुषले महिला मात्र आए।
आएको थिएन।
त्यो दिन फुपू आए, मैले भने दिदी आए, भाउजू आए, आन्टी आए, पुरुष आए आएन,
कुनै पुरुष आएनन् त्यो घरमा? निर्मला पन्त तपाईँको घरमा बस्दाखेरि कुनै पुरुष आएनन्?
आएन, आए महिला आए, बेलुकासम्म महिला आए, बसेर गए, गफ गरेर गए, नाचेर गए, खाएर गए अम्बा, तर पुरुष चाहिँ एउटा पनि आएन, एउटा पनि त्यहाँ त्यो दिन के अरू दिन पनि एउटा पनि पुरुष।
तर बाहिर त एउटा प्रतिवेदन पनि आएको छ, तपाईँलाई थाहा छ, प्रतिवेदन स्पष्ट रूपमा भनिएको छ तपाईँहरूले त्यहाँ पुरुषहरूलाई बोलाएर ल्याउनुहुन्छ, महिलाहरूलाई पनि त्यहाँ ल्याउनुहुन्छ,
त्यो बाहिर त्यो झुटो प्रतिवेदन,
त्यो झुटो प्रतिवेदन हो, त्यसको पुष्टि त अब भनिहाल्यो नि,
त्यो झुटो प्रतिवेदन हो। तिनले
त्यहाँ अनैतिक काम हुन्छ तपाईँको घरमा भन्ने कुरा पनि त बाहिर आएको छ नि बबिताजी, रोशनीजी।
2-3 दिनमा थाहा हुन्छ, त्यसको भिडियो भाइरल भएपछि। हाम्रो छरछिमेकले त भनेको छ नि प्रतिवेदन पेस गर्नेले पो बिगारेको हो नि त्यो त। अब स्थानीयलाई नसोधेर टाढाको मान्छेहरूलाई सोधेर हुन्छ र त्यो प्रतिवेदन त्यस्तो झुटा साबित गरेर?
त्यहाँ गएर सोध्नु थियो, कन्जरुमा बुझ्नु थियो।
कहिले गएर तिनले त्यहाँ सोध्नलाई कसलाई सोधेर ल्यायो तिनले त्यस्तो प्रतिवेदन?
यहाँको अधिकारकर्मी छोड्नु, त्यहीँको अधिकारकर्मी भन्नु
त्यहाँ बलात्कारका घटनाहरू तपाईँको घरमा कहिले पनि भएको छैन।
कहिले भया पनि थिएन, हामीले यस्तो बलात्कार काण्ड कहिले सुन्या पनि थिएन, जीवरा कस्तो हुन्छ देखा नै थिएन, पुलिस कस्तो हुन्छ देखा थिएन, मिडिया के हो थाहा पनि थिएन।
कहिले के कहिले भएको छैन के
हामीले यही केसबाट थाहा पाएको मिडिया के हुन्छ, पुलिस के हो, जीवर्गा के हो भन्ने सबै कुरा अहिले थाहा पाएको।
त्यसमा तपाईँको घरमा राम्रा राम्री छन् युवतीहरू आउने जाने आवत जावत हुने, त्यहाँ बस्ने खाने पिउने काम हुन्थेन।
त्यो झुटा
केही हुन्थेन त्यो, 100% झुट हो त्यो,
केटाहरू आउने, राम्रा राम्रा मान्छे आउने, उच्च तहका मान्छे आउने, युवतीहरूको त्यहाँ जमघट हुने काम हुन्थेन तपाईँको घरमा।
त्यो खालि झुटा प्रतिवेदन पेश गरे।
कहिले भएन हाम्रो त्यस्तो।
यहाँको अधिकारकर्मी मात्र नभएर कञ्चनपुरको अधिकारकर्मी पनि आएनन् त्यहाँ सोधपुछ गर्नको लागि। न मसँग सोधे, न मेरो छरछिमेकीलाई, न स्थानीयलाई। कहाँबाट सोधे तिनले, कहाँबाट सुने मलाई थाहा भएन। म त्यहाँको एउटा अधिकारकर्मीलाई एउटा पनि आएन, म तिनलाई भेटिया पनि छैन, चिन्दा पनि चिन्दैन।
तर निर्मला पन्तले न्याय नपाएसम्म तपाईँहरूले पनि न्याय पाउनुहुन्न है।
अपराधीको त्यो त सही हो।
निर्मला बहिनीको न्यायसँगै बम दिदी बहिनीको न्याय छ।
सावित्रीजी,
म चाहिँ के आग्रह गर्छु,
त्यसैले आजको कार्यक्रमबाट हामीले एउटा निष्कर्ष निकालौँ।
हजुर
रोशनी दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, निर्मला पन्तलाई जसले न्याय दिन सक्छ त्यसपछि तपाईँहरूले पनि न्याय पाउन सक्नुहुन्छ।
एकदम,
हामी निर्मलाको न्याय, हामी निर्मला
आज एउटा सङ्कल्प गरौँ, त्यसमा तपाईँले नढाँटिकन तथ्य सत्य छ नि, एकदम वास्तविकता के हो जनतालाई बताइदिनुहोस्। आज दोषीको, बलात्कारीको, हत्याराको ठ्याक्कै भनिदिनुहोस् बबिताजी, रोशनीजी।
त्यो त हामीलाई थाहा छैन, दोषीको, हत्याराको, बलात्कारीको यति थाहा छ। निर्मला हाम्रो घरमा आएको र गएको त्यति मात्र थाहा छ हामीलाई, त्योभन्दा बढी थाहा भएन हामीलाई।
गएको
त्यो साइकल दिनमै देखिसकेको छ, 10 बजे, 10 गते दिउँसो 3-4 बजे देखिसकेको छ, 2:30 बजे घरदेखि ऊ निस्केको छ हाम्रो घरबाट।
आयो कि गयो कि साइकल दिनमै देखिसकेको छ, त्यसले स्पष्ट हुन्छ हाम्रो घरदेखि गइसकेको छ भन्ने।
त्यो साइकल कसरी पुग्यो त त्यहाँ त्यो ठाउँमा उखुबारीमा
त्यो साइकल त्यो रोडबाट गएको त हो, माथिबाट उडेर त गयो होइन, कसरी गयो त्यो साइकल?
कसले पुगायो त्यो साइकल?
त्यो पनि त त्यो कसैले क्वेसन गर्यो
म तपाईँहरू तिनैजनालाई आग्रह गर्न चाहन्छु है, फेरि पनि सावित्रीजी अभियानमा तपाईँ लाग्नु भएको छ।
हजुर।
आज बम दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, बबिता र रोशनीलाई, बलात्कारीको छ नि कुरा गर्दाखेरि तपाईँहरूको नाम जोडिएको छ, यसमा तपाईँहरूले तुनाबुना बोल्नु भएको छ, तपाईँहरूको संलग्नता छ, तपाईँहरूले बोलाउनु भएको छ निर्मला पन्तलाई, त्यहाँ बलात्कार भएको छ भन्ने कुराहरू बाहिर आएको छ।
कसरी छ संलग्नता, कसरी बलात्कार भयो, त्यो कसरी पुष्टि गरिदिनु पर्यो? त्यो मुखले कहानी भनेर त हुँदैन, कहानी त कति सुने हामीले पनि देशमा कति सुने, तर अहिलेसम्म प्रमाणित भएका छैन।
पुष्टि गरिदिनु पर्यो नि त।
त्यसले प्रमाणित गरिदिनु पर्यो नि, हावाको भरमा किन भन्नु पर्यो, किन बोल्नु पर्यो, किन प्रतिवेदन पेश गर्नु पर्यो?
तपाईँको साथी बलात्कार भएर हत्याको स्थितिमा पुग्यो नि त, त्यो पीडा छैन?
पीडा थियो नि मलाई, त्यो पनि पीडा थियो त्यो दिन। बिहान बिहान आएर एउटा अन्जान व्यक्तिलाई आएर तिमीले लिएर किन आयो, तिमी किन गयौ, तिमीले नै लिएर आयो, आज हिजो 10 गतेकै दिन लिएर आयो भनेर दबाब हाल्दा धम्काउँदा मलाई कस्तो भयो होला, त्यो फिल गर्नु न एकचोटि। हजुरको पनि त छोरीहरू होलान्, छोरी नभए श्रीमती सही, त्यो एउटा महिला घरको एउटा महिलामा चरित्र हत्या आरोप भनौँ, उसको चरित्रमा औँल उठायो भने कस्तो हुन्छ त्यो फिल गर्नु न। मलाई कस्तो भइरहेछ अहिले, के भया छैन, स्कुल पढ्न पाया छैन, घरबाट बाहिर निस्कन पाया छैन, जहाँ गए पनि मान्छे अपराधीको रूपमा हेर्छन् नि, भन्छन् ऊ बम दिदी बहिनी
के भएको छ तपाईँ? तपाईँहरू अपराधी होइन दुवै?
कसले भनेको छ अपराधी हो भनेर पुष्टि गरिदिनु पर्यो, प्रमाणित गरिदिनु पर्यो। त मुखले अपराधी हो, यसो संलग्नता छ, यो दोषी हो भनेर त हुँदैन नि। मैले पढ्न पाएको छैन, सर्टिफिकेट पनि पाएको छैन। सर्टिफिकेट माग्दा के भन्छन् भने जबसम्म यो केस सिद्धिँदैन तबसम्म हामी सर्टिफिकेट दिन सक्दैन, त्यसरी भन्छन्। जहाँ गए पनि, हस्पिटल गए पनि हेरिरहेको छन्, सोध्छन् हजुरलाई त मैले कहाँ इन्टरभ्यूमा देखाएको छु, कहाँ टिभीमा देखाएको छु। त्यति बेला मलाई कति नराम्रो हुन्छ, एउटा राम्रो कामको लागि चिनिया भए त म पनि भन्ने थिएँ, नराम्रो कामको लागि एउटा वेश्याको नजरले हेर्छ दुनियाँले। इन्द्रप्रसाद अर्यालले उनले बनाएको त्यो प्रतिवेदनको आधारमा मान्छेले हामीहरूलाई त वेश्या भन्छ नि सिधा, कतिले गाली गरिहाल्छन्, कतिले कमेन्ट कस्ता हानिहाल्छन्। त्यो सोच्नु कस्तो भयो होला कि मान्छेलाई, कति रोया होला, कति कसले हेऱ्यो। अहिले यहाँ आउने बेला भने तिनीहरूले किन गएका छन् काठमाडौँ भन्छन्, अहिले भन्छन् मिडियामा खुलेआम बोलिरहेका छन्, किन गए तिनी काठमाडौँ, तिनी अपराधी हुन्, दोषी हुन्, सावित्रीले अपराधीलाई लगेको छ, दोषीलाई लगेको छ, हामीलाई नबताएर त्यस्तो कुरा गर्छन्। अब तिनीहरूले अहिलेसम्म पनि मेरो घरमा आएन, मेरो पीडा बुझेन। पहिलोचोटि उहाँ जानुभयो कञ्चनपुरमा घटनास्थल, त्यहाँ सबै मेरो घरदेखि लिएर सबै ठाउँमा बुझेर आउनुभयो, रिपोर्ट लिएर आउनुभयो। त्यसैले खालि अपराधीलाई त उनले पनि ल्याए होइनन् हावाको भरमा, निर्दोष हो भन्ने कुरा बुझेर त उहाँले पनि त हामीलाई यहाँ ल्याउनु भएको हो, त्यस्तै ल्याए होइन। त्यहाँ स्थानीयलाई सोधे, त्यहाँ ओपेरा होटल जहाँ जहाँ जे जेमा हामीलाई त्यहाँ
किनभने निर्मला पन्तको आमा बुवा आउँदाखेरि यो कार्यक्रममा छ नि एकदम भाव विभोर भएको थियो होइन, उहाँहरू रोएर भन्नुभएको थियो मेरो छोरीलाई न्याय दिनुपर्छ भनेर। आज म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु फेरि एकपटक निर्मला पन्तलाई न्याय दिनुहोस् है, न्याय दिलाइदिनुहोस्। बम दिदी बहिनी,
हामीले न्याय दिलाउनु, अब त्यो त अपराधी पत्ता लगाउनु सबले मिलेर
अपराधी को सत्य तथ्य बताइदिनुहोस् है नेपाली जनता।
अपराधी हामी कसरी बताउन सक्छौँ? प्रहरीले बताउन सकेका छैन, राज्यले बताउन सकेका छ भने त्यो अपराधी को भनेर त तिनीहरूलाई थाहा छ। जो बम दिदी बहिनी मध्ये अहिले पनि अनुसन्धान हुनुपर्छ, तिनीहरू दोषी हो भन्छन्, तिनीबाट अनुसन्धान गर्नु न, के थाहा तिनीहरूले अपराधी बचाउने कोसिस गरेका हुन् कि, त्यहाँबाट अनुसन्धान गर्नु केही भेटिन्छ कि। जब हाम्रो घरलाई छोडेको त छैन, अहिले पनि हामीलाई शङ्काको घेरामा लिएको छ। उता घटनास्थलतिर अनुसन्धान गर्न जान्छन्, निर्मलाको घर परिवार भनौँ छरछिमेकतिर जान्छन्, त्यति बेला ती अधिकारकर्मी कञ्चनपुरका उठेर किन भन्छन् प्रहरी बाटो बिरायो, यहाँबाट अनुसन्धान गर्नुपर्छ। यहाँबाट त 7 चोटि गरिसक्यो नि, 7 टोली आइसक्यो, गइसक्यो यहाँबाट, अहिलेसम्म त केही भेटिया छैन।
त्यसमा कहिलेसम्म पत्ता लाग्ला त बलात्कारी र हत्यारा?
एउटा टोलीलाई त ल दिल्ली राज विष्ट त बमसँग मिल्यो भने यत्रै 7 टोली के बमसँग मिल्यो होला र नेपालको पुलिस? तिनीहरूले भन्छन् नि अहिले जम्मै टोली त नमिल्या होला बमसँग।
त्यसमा तपाईँको भनाइ डिल्लीराज पन्त निर्दोष हो?
नै जसरी भन्छन् नि तिनी निर्दोष हुन् या हुन् त्यो हामीलाई थाहा छैन, तर मान्छेहरूले भन्छन् नि दिल्ली राज विष्ट बमसँग मिल्यो भन्छन्। ल त्यो त बमसँग मिल्यो, हामी मिलानी छैन, उहाँहरूले चिन्ता पनि चिन्दैन, कहाँको थाहा पनि छैन, केही सम्झना छैन, केही सहयोग गरेको छैन हामीले कसैलाई।
तपाईँहरू मिल्नु भएको होइन, संलग्नता छैन, तपाईँहरूले उहाँलाई बचाउनुको लागि सहयोग गर्नु भएन।
तिनीहरू भन्छन् ल सातै टोली कसरी मिल्यो होला बमसँग, आफै सोच्नुहोस् तपाईँ।
त्यसमा तपाईँको विवाह नहुने भयो?
हजुर विवाह अब त्यस्तै यो केसको लाग्दा अब उहाँहरूलाई पनि अलि अप्ठ्यारो हुन्छ भन्ने किसिमले अब रोकिएको छ।
विवाह।
अब यो केसको लाग्दा यस्तो भयो, बिहा पनि रोकियो। अब पछि पनि ल पुनः विचार गरेर बिहे भयो भने ल मैले त त्यो समाजमा हिँड्नु छ, त्यो समाजको मान्छेहरूले कसरी हेर्छन् मलाई त नराम्रो दृष्टिकोणले हेर्छन् नि, यस्तो भएको पहिला, यस्तो केटी उस्तो भन्ने। अब हाम्रो नेपाली पश्चिमी समाज त त्यस्तै छ नि अबुझ अहिलेसम्म पनि।
Thank you so much. यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सावित्रीजी, रोशनीजी र बबिताजी।
धन्यवाद।
Thank you so much.
हजुरलाई पनि धन्यवाद।
हस्, नमस्कार।
हस् त, नमस्ते।
हजुरलाई पनि धन्यवाद।